मण्डली परिवारलाई जय मसीह। अनि हामी अब सङ्गति सुरु गर्छौँ। यसको बाहिर किचनमा हुन्छ, जतिजना हुन्छ सबै भित्र आइदिनु होला। अनि सङ्गतिको सुरुको प्रार्थनाको निम्ति हाम्रो पास्टर गोपाल कुँवरलाई प्रार्थनाको निम्ति अनुरोध गर्दछु। हुन्छ, केशव दाजुलाई म प्रार्थनाको निम्ति।
जय मसीह सबैजनालाई। हजुर सन्चै आरामै हुनुहुन्छ? हुन्छ, प्रभुको स्तुति भएको होस्। आउनुहोस्, आजको सेवा सङ्गतिलाई हामी प्रभुको हातमा राखौँ। आउनुहोस्, हामी सबैजनाले हाम्रो शारीरिक आँखालाई बन्द गरौँ अनि प्रभुको शरणमा जाउँ। स्वर्गीय बाबु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीलाई तपाईँले सुन्दर अनि यो दिन यो अवसर दिनुभएको छ। पिता परमेश्वर, हामी तपाईँको नजिकतामा आउँदछौँ अनि हप्ताभरिको हाम्रो हरेक अवस्थाहरूमा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभयो। तपाईँको पवित्र आत्माले हामीलाई डोर्याउनु भयो। हामी साँच्चै नै आज तपाईँको यो वेदीमा हामी उपस्थित भएका छौँ। हामी जुन उद्देश्यका साथ आएका छौँ प्रभु, साँच्चै नै तपाईँ पवित्र आत्माले हामीलाई डोर्याउनुहोस्। आजको यो सेवा सङ्गतिमा सुरुदेखि अन्त्यसम्म सबै भागहरूमा तपाईँको परमेश्वर पिता तपाईँले डोर्याउनुहोस् अनि सञ्चालन गर्नुहुने तपाईँको छोराको साथमा तपाईँ रहनुहोस् अनि क्वायर झुन्डको साथमा अनि वाद्य वादन बजाउने अनि तपाईँको छोराहरूको साथमा तपाईँ रहनुहोस् अनि स्तुति प्रशंसामा अनि डोर्याउनु हुने अनि तपाईँको छोराको साथमा तपाईँ रहनुहोस्। विशेष गरी आज अनि जुन तपाईँको छोरा दासले अनि वचन ल्याउँदै हुनुहुन्छ, उहाँको अनि मुखपात्र भइकन तपाईँ परमेश्वरले अनि सहायता अनि मद्दत गर्नुहोस्। सँगसँगै अनि बाल अर्पण पनि छ। जति पनि हामीले गर्ने यो कार्यक्रमहरू छन् सबै अनि सुरुदेखि अन्तसम्म तपाईँले डोर्याउनुहोस्। हामी साँच्चै नै हामी जस्तो आएका छौँ त्यस्तै होइन प्रभु, तर हामी हृदयमा हामी भरिपूर्ण भइकन अनि एउटा आत्मिकी रूपमा अझै अनि एउटा स्थानबाट अर्को स्थानमा अझै अनि अझै अनि अगाडि बढ्नको लागि तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। पिता परमेश्वर, आउने हरेक किसिमका बाधाहरू अवरोधहरू हामी येशूको नाममा हामी इन्कार गर्दछौँ। जो जति बाटोघाटोमा आउँदै हुनुहुन्छ उहाँहरूलाई प्रभु तपाईँले शान्ति सुरक्षा साथ तपाईँले डोर्याउनुहोस्। जो जति आउन सक्नु भएन उहाँहरूलाई आउने दिनमा एउटा आउन सक्ने मन अनि आत्मा हृदय तपाईँले हालिदिनुहोस्। आउने त्यो वातावरणहरू प्रभु तपाईँले सिर्जना गर्नुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै अर्चबिन्ती हामी तपाईँको हातमा सुम्पर्दछौँ अनि आशिष माग्दछौँ। हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। फेरि पनि सबैजनालाई।
हुन्छ, प्रार्थनाको निम्ति धन्यवाद दिन चाहन्छु। अनि हामी सङ्गति सुरु गर्नेछौँ। यसको लागि चाहिँ हामी कोरस नम्बर 171 गाएर परमेश्वरको महिमा गर्नेछौँ।
हुन्छ, हामीले यो कोरस राम्रोसँग गाउन सक्यौँ। हामी यसै गरेर अर्को 549 नम्बरको भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ।
समय जानुभन्दा अगाडि हामी हाम्रो समय सुरबीर पास्टरलाई दिन चाहन्छु।
Well, it feels like it was just last Sunday when I was with you.
जुन गएको विगतको आइतबारमा पनि तपाईँहरूसँगै थिएँ।
I don't get that honor to be with you 2 weeks in a row very often. It's good to be here.
अनि यहाँ हुन पाउँदा चाहिँ अति नै एकदमै खुसीको कुरा हो, आनन्दको कुरा हो।
And on such a special Sunday when we get to celebrate two of our little ones.
अनि आजको यो आइतबारको आराधना सङ्गतिमा हामी एकदमै विशेष गरी हामी आनन्द मनाउनेछौँ।
Can I have the parents of both Silas and Yvonne please go ahead and come on up?
अनि दुवै परिवारहरू आइदिनुहोस् यहाँनिर, आफ्नो बाबुलाई पनि ल्याएर।
Please come and join me.
हामीसँग जोड्न सक्नुहुनेछ।
In the book of Ephesians,
अनि एफिसीको पुस्तकमा हामी पाउँदछौँ।
Paul tells fathers,
अनि पावलले चाहिँ बुवाहरूलाई भने,
and I believe you can look at that as both moms and dads together,
अनि बुवा र आमा चाहिँ सँगै हुनुपर्दछ भन्ने कुरा।
to raise our children in the nurture and admonition of the Lord.
अनि आफ्नो साना बालबालिकाहरूलाई चाहिँ राष्ट्रको लागि अनि हामीले चाहिँ साना बालबालिकाहरूलाई हुर्काउने, पालन पोषण गर्ने यी कुराहरू अति नै महत्त्वपूर्ण छ।
That simply means to love them like Jesus loves us
अनि त्यो भन्नुको अर्थ चाहिँ येशू ख्रीष्टले जस्तै प्रेम गर्नु हो
and teach them his ways.
अनि उहाँको बाटो चाहिँ सिकाउनु हो।
Now let me add to it one other thing.
अनि एउटा कुरा चाहिँ सोध्न चाहे।
The writer of the book of Hebrews, who we don't know,
अनि हिब्रूको पुस्तक कसले लेखेको हामीलाई थाहा छैन।
he says, let us encourage each other towards love and good deeds.
अनि एकले अर्कालाई चाहिँ उत्साह दिँदै अनि राम्रो कार्य, असल कार्य गर्दै जानु पर्दछ भन्ने कुरो बताउँछ।
So knowing that these families have been entrusted these two wonderful little ones,
अनि एकदमै भरोसा योग्यको हुनुहुन्छ उहाँहरू चाहिँ।
how can we encourage them
हामी कसरी उहाँहरूलाई उत्साह दिन सक्छौँ?
to love Silas and Yvonne well?
अनि प्रेम गरेर,
To teach them Jesus' ways?
अनि शिक्षा दिएर,
Would you not agree the first thing we can do is pray for them?
अनि हामी प्रार्थना सँगै गर्नेछौँ।
Amen?
आमेन।
Second thing we can do
अनि दोस्रो कुरा चाहिँ हामी गर्न सक्छौँ,
as a spiritual family,
अनि आत्मिक परिवार।
as Silas and Yvonne get older,
अनि त्यसपछि एकदमै त्यहाँनिर हामी देख्न सक्छौँ परिवार जुन चाहिँ एकदमै परिपक्व हुँदै जाँदछ।
we can encourage them
अनि हामीले चाहिँ परिवारले चाहिँ साना बालबालिकाहरूलाई चाहिँ उत्साह दिनुपर्ने हुन्छ।
to love and follow Jesus.
अनि प्रेम गर्नुपर्छ अनि ख्रीष्टको बाटोमा हिँडाल्नु पर्दछ।
Each one of us can do that.
हामी प्रत्येकले उहाँहरूलाई पनि त्यस्तै गर्नुपर्दछ।
Amen?
Amen.
So just as much as these families are committing to lead both Silas and Yvonne to love Jesus,
अनि उहाँहरूले चाहिँ यही प्रतिज्ञा गर्दछ कि अनि ख्रीष्टमा चाहिँ कसरी जिउने, कसरी उहाँको बाटोमा हिँड्ने भन्ने कुराहरू।
we should commit to them that we will pray for them.
अनि हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ।
And we will encourage these two precious little ones to love Jesus.
अनि हामी यी दुई परिवारहरूलाई अनि ती दुई परिवारका साना बालबालिकाहरूलाई हामी प्रेम गर्न सक्छौँ।
David tells us in Psalm 127
अनि भजन सङ्ग्रह 127ले बताउँदछ,
that children are a blessing from the Lord.
अनि छोराछोरीहरू चाहिँ परमेश्वरका इनाम हुन्।
The fruit of the womb is God's reward to those who have children.
अनि परमेश्वरले दिनुभएको यो उपहार हो।
They're like arrows in a warrior's hands.
अनि यी कुरा चाहिँ
They're like arrows
अनि जुन चाहिँ बाण
in a warrior's hands. In other words, the arrows are in the warrior, they're in his hands, and they're like tools in his hands.
अनि जुन चाहिँ त्यो हातमा चाहिँ जुन चाहिँ बाण हुनु अनि त्यो औजारहरू हुनु,
And the one who has many arrows is blessed.
अनि जोसँग चाहिँ जति धेरै त्यो बाणहरू हुँदछन् त्यो चाहिँ आशिषमय हो।
So God has blessed you guys.
अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।
Would you say amen to that? He's blessed you.
अनि परमेश्वरले तपाईँलाई पनि आशिष दिउन्।
With two precious little ones.
अनि एकदमै यहाँनिर अति नै एकदमै प्रेसियस दुईजना बाबुहरू हामी देख्छौँ।
And we want to commit your life, Silas, to Jesus.
अनि तपाईँहरूको जीवन चाहिँ हामी ख्रीष्टमा समर्पण गर्छौँ।
And Yvonne, we want to do the same.
अनि त्यही कुरा हामी गर्नेछौँ।
And our prayer is not only that God will bless them,
अनि हाम्रो प्रार्थना चाहिँ यही हुनेछ कि परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको होस्।
but that He will use them in a mighty way.
अनि एकदमै परमेश्वरले उहाँहरूको जीवनलाई चाहिँ भविष्यमा एकदमै उज्जवल प्रकारले प्रयोग गरेको होस्।
So we want to pray for them,
हामी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
that God will lift them up,
अनि परमेश्वरले उहाँहरूलाई उचाल्नुहुनेछ।
that He will draw their little hearts to believe in Jesus at a young age.
अनि हामी चाहिँ एकदमै यो यङ एजमा नै ख्रीष्टलाई चाहिँ विश्वास गर्ने हुनुपर्दछ।
And as they get older, that God will use them mightily for His glory.
अनि जब हामी परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरले त्यस्तै प्रकारले चाहिँ अनि संसारमा हामीलाई चलाउनुहुन्छ।
If you want to see that in both Silas and Yvonne's life, would you say amen?
अनि जब हामी ती कुरा हामी देख्दछौँ,
Amen?
आमेन,
All right, let's pray together.
आउनुहोस् हामी सँगै प्रार्थना गर्नेछौँ।
Father God, I thank you for these families.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी दुई परिवारहरूको लागि।
I thank you for little Silas,
अनि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ अनि उहाँहरूको जीवन जुन तपाईँले,
for little Yvonne. Lord, I pray
प्रभु हामी प्रार्थना गर्दछौँ।
that even at a young age,
अनि उनीहरू एकदमै यो जवान अवस्थामा हुँदा पनि
that you would open their eyes to faith,
अनि त्यो विश्वासको आँखा सधैँभरि खोलिदिनुहोस्।
that they would understand who you are,
अनि उनीहरूले बुझ्न सकेको होस् तपाईँ को हुनुहुन्छ भन्ने कुरा, अनि तपाईँको प्रेम थाहा गर्न सकेको होस्।
your love for them, how your sacrifice paid for their sin,
अनि जुन चाहिँ तपाईँले जुन बलि गर्नुभयो पापको निम्ति,
that they would trust in you for forgiveness of sin,
अनि उनीहरूले चाहिँ तपाईँमा विश्वास अनि भरोसा गर्न सकेको होस्।
and at a young age follow you.
अनि यो एकदमै अवस्थामा प्रभु तपाईँलाई पछ्याउन सकेको होस्।
Lord Jesus, we commit them both to you
अनि यी दुईलाई हामी तपाईँमा चढाउँदछौँ प्रभु, तपाईँको उद्देश्यको लागि, तपाईँको महिमाको लागि।
for your purposes, for your glory. Use both Silas and Yvonne for your purpose.
अनि दुवैजनालाई, इभान र सिलासलाई प्रभु तपाईँले नै प्रयोग गर्नुहोस् येशू प्रभुको नाममा।
We pray this in Jesus' name. Amen. Every time I have the privilege to do this,
केही कुरा चाहिँ गर्न दिनुहोस् जुन रहेको कुराहरू।
it's my joy to share with them the same blessing
अनि यो चाहिँ आनन्दको कुरा हो तपाईँहरूको माझमा यो आशिष बाँड्न पाउनु भनेको।
that God shared with his people many years ago.
अनि यो चाहिँ धेरै मानिसहरूलाई परमेश्वरले पहिलेदेखि नै देखाउनु भएको कुराहरू हुन्।
And I'm going to share this twice because I'm going to share it for both of them.
अनि यो चाहिँ दुई परिवारको निम्ति, दुईजनाको लागि।
Yvonne,
Ivan,
may the Lord bless you and keep you.
अनि परमेश्वरले सधैँ तिमीलाई आशिष दिउन्, सुरक्षा दिउन्।
May he make his face to shine upon you.
अनि तिम्रो जीवनमा परमेश्वरले उहाँको सधैँभरि चमक तिमीमा चम्काउन्।
May he be gracious to you,
अनि तिमीमा अनुग्रही भएको होस्।
lift his countenance upon you,
अनि सधैँभरि एकदमै
and give you peace all the days of your life.
अनि जुन चाहिँ तिम्रो जीवनमा सधैँ शान्ति र आशिषले परिपूर्ण भएको होस्।
Amen.
Amen.
Silas,
Silas,
may the Lord bless you and keep you.
परमेश्वरले तिमीलाई आशिष दिउन्
May the Lord make his face to shine upon you.
अनि उहाँको अनुहार तिमीमा सधैँभरि चम्काउन्।
May he be gracious to you.
अनि तिमीप्रति परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा भएको होस्।
May he lift his countenance upon you
अनि सधैँभरि परमेश्वरले तिमीलाई उचालिएको होस्।
and give you peace all the days of your life.
अनि तिमीलाई सधैँभरि आशिष अनि शान्ति दिएको होस्।
We all said?
हामी भन्छौँ आमेन।
Amen? Our prayer should be that God will lift these two little men up and use them for his purposes.
अनि हाम्रो प्रार्थना चाहिँ यस्तो हुनुपर्छ कि जुन चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले सधैँभरि माथि उचाल्नु।
And I want to encourage you as a church to do all that you can to encourage these families as they walk this journey.
अनि मण्डलीको कर्तव्य यही हो कि हामीले सधैँभरि उनीहरूलाई उत्साह दिनुपर्दछ।
We have a little gift to say to the families that we as a family, Pastor Bill
अनि यहाँनिर सानो उपहार छ जुन चाहिँ पास्टर बिल अनि त्यसपछि पास्टर बिलको परिवारको तर्फबाट।
and Matthew will do all that they can to encourage you along your journey.
अनि जुन चाहिँ पास्टरनी आमाले अनि जुन चाहिँ यो कुरा चाहिँ जुटाउनु भएको छ, उहाँहरूले मिलेर उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद।
God bless you guys.
परमेश्वरले आशिष दिउँ तपाईँहरूलाई।
Bless you. Bless you guys. How many of you will pray for them?
अनि तपाईँहरू कतिजनाले प्रार्थना गर्नुभयो उहाँहरूको लागि? हात उठाउनुहोस्।
How many of you will continue to encourage them as they grow?
अनि सधैँभरि तपाईँहरू कतिजना प्रार्थना गर्न चाहनुहुन्छ उहाँहरूको लागि?
Let's do that. Amen.
Amen.
God bless you guys.
परमेश्वरले आशिष दिउँ। हुन्छ, हामी बस्न सक्नुहुनेछ। हामी चाहिँ फेरि हामी निरन्तर दिनेछौँ है, निरन्तरता।
हुन्छ, यस समय लिनुभएको लागि धन्यवाद दिन चाहन्छु। अनि हामी अब लगत्तै आराधनाको भागमा जानेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी विश्वासको साथ सबैले पढ्नेछौँ।
पछाडि आउनु।
सबैजना आफ्नो खुट्टामा उभिनुहोला। अनि म चाहिँ काउन्ट गर्नेछु अनि त्यसपछि चाहिँ सबैले सुरु गर्नेछौँ। 1, 2, 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, यस समय म इमानुएल ब्रदरलाई दिन चाहन्छु।
हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा जय मसीह, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् यो समयको निम्ति। अनि हामी सबैजना आनन्दित छौँ नि है। यदि आनन्दित छैनौँ भनेदेखि अनि यो समयमा आनन्दित हुने कोसिस गर्नुहोस्। प्रभुले तपाईँको हृदयमा आनन्द हालिदिनुहुनेछ। आमेन। हामी परमेश्वरको उपस्थितिमा छौँ सुरुदेखि लिएर अहिलेसम्मको यो समयसम्म। अनि अझ हामी उहाँलाई नजिकतामा हामी भेट्नेछौँ अनि हामी धन्यवादको भेटीहरू उहाँलाई दिनेछौँ है। हाम्रो व्यक्तिगत जीवनहरूबाट हामी अझै उहाँलाई उचाल्नेछौँ। अनि हामी स्तुति प्रशंसामा जाँदै गर्दाखेरि म वचनको एउटा खण्डलाई पढ्न चाहन्छु। यशैया 53 अध्यायको 5 पद, अनि हामी प्रायः सबैलाई थाहा नै छ यो। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। साँच्चै नै उनै जीवित परमेश्वरलाई है, जो हाम्रो निम्ति मर्नुभयो अनि हाम्रो निम्ति अनि कोर्रा, काठ अनि काँटी, किला है, अनि कोखामा भाला हरेक सहनुभयो। अनि उनै प्रभुलाई हामी यस समयमा महिमा दिनेछौँ। अनि हामी यस समयमा केही गीतहरूलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी सुरुमा छेरिएको तिम्रो हातलाई समाउन आयो भन्ने यो गीतलाई गाउँदै, रोहित थापाको गीत गएको छ, अनि यो गीतलाई गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।
आफ्नो एकलौटे पुत्रले यो संसारमा पठाउनुभयो। अनि उहाँ कति महान हुनुहुन्छ जो हाम्रो अधर्महरूलाई बोकिकन अनि हामी मर्नुपर्ने ठाउँमा उहाँ आफै मरिकन अनि हामीले सहनुपर्ने त्यो कोर्राको चोटहरू अनि हामीले सहनुपर्ने त्यो दुःख कष्ट पीडाहरू आफैले बोकिकन उहाँ चाहिँ त्यो मृत्युसम्म जानुभयो। अनि उहाँ चिहानमा गाडिनुभयो अनि तेस्रो दिन फेरि जीवित भएर उठ्नुभयो। साँच्चै नै उहाँ परमेश्वरलाई हामी धन्यवाद दिँदैछौँ यो समय। प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ। प्रभु, धन्यवाद छ तपाईँको महानताको निम्ति, तपाईँको प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। आज हामी मानिस जाति हराएको व्यक्तिहरू थियौँ, हामी संसारमा प्रभु बिरालिराखेका थियौँ। प्रभु, हामी आफ्नै इच्छा चाहनामा, ओ प्रभु, आफ्नै विचारहरूमा, धारणाहरूमा प्रभु हामी हिँडिराखेका थियौँ प्रभु। तर तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो प्रभु। साँच्चै नै हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँसँग प्रभु आउँदछौँ, हामी तपाईँसँग माया लगाउँदछौँ प्रभु। हामी धेरै समयमा संसारिक अनि प्रभु माया, संसारिक अनि रमाइलोहरू अनि संसारिक हरेक मोज मजाका कुराहरूले प्रभु हाम्रो जीवनहरू हामी तोडिराखेको हुन्छौँ। र यो समयमा साँच्चै नै ती सबै कुराहरूलाई त्यागेर हामी तपाईँको नजिकमा आएका छौँ। तपाईँको त्यो अगापे प्रेम अनि यो समयमा हामी महसुस गर्दछौँ प्रभु। साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ प्रभु। प्रभु, तपाईँलाई महिमा भएको होस् प्रभु। तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना भएको होस् यो समयमा प्रभु। धन्यवाद छ परमेश्वर। प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। आज मण्डली हामी एकसाथ मिलेर तपाईँको नाउँलाई उचाल्दछौँ, कारण तपाईँ मात्र योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र त्यो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामी तपाईँलाई नचिन्नुभन्दा पहिले प्रभु हाम्रो अधर्महरू पखाल्नको निम्ति, हाम्रो पापहरूलाई धुनको निम्ति हामी धेरै ठाउँमा धाइराखेको थियौँ, धेरै ठाउँहरूमा हामी हिँडिराखेको थियौँ। अनि हामी शान्ति खोज्नको निम्ति प्रभु धेरै ठाउँमा बरालिराखेको थियौँ प्रभु। तर तपाईँले हामीलाई चुन्नुभयो अनि तपाईँको महिमामा हामीलाई ल्याउनु भयो प्रभु। साँच्चै नै प्रभु तपाईँमा मात्र त्यो क्षमा छ, तपाईँमा मात्र त्यो उद्धार छ प्रभु, तपाईँमा मात्र त्यो मुक्ति छ प्रभु। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज तपाईँसँग प्रभु हामी पिरती लाउँदछौँ। हामी आज तपाईँको प्रेममा मग्न हुन्छौँ, किनकि तपाईँ परमेश्वरले त्यो अगापे प्रेम हाम्रो जीवनमा गर्नुभएको छ। प्रभु, हामी धन्यवादी छौँ तपाईँको प्रेमको निम्ति। आज तपाईँ जस्तो कोही पनि छैन प्रभु, तपाईँ जस्तो आदरको योग्य कोही पनि छैन प्रभु।
साँच्चै नै उनी परमेश्वरलाई हाम्रो तालीहरूबाट हामी धन्यवाद दिनेछौँ। उहाँको नाउँ उच्च छ, साँच्चै उहाँको नाउँ महिमाको योग्य छ। आज संसारको कुनै पनि थोकहरूले मानिसको अधर्महरूलाई अनि मानिसले गरेको पापहरूलाई पखाल्न सक्दैन थियो अनि सक्दैन पनि। अनि येशू ख्रीष्टको रगतले मात्र हरेक मानिसको पापहरू क्षमा भएको छ अनि क्षमा हुनेछ। अनि साँच्चै नै उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा फेरि जीवित भएर बौरी उठ्नुभयो। उहाँको त्यो कोर्राको चोटहरूले, उहाँको त्यो हात पाउमा ठोकिएको काँटी अनि कोखामा त्यो भाला, शिरमा त्यो काँटे मुकुट, साँच्चै नै त्यो दर्दनाक पीडाले मानिस जातिको हरेक अधर्महरू पखालिएको छ। साँच्चै नै उनी परमेश्वरलाई अहिले मात्र नभइकन हाम्रो दैनिक जीवनमा, जसरी यूहन्ना 4:24 भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। साँच्चै नै हाम्रो जीवनहरूबाट हामीले हरेक जिउने दैनिकी जीवनहरूमा त्यो सत्यतामा रहेर, त्यो स्पिरिटमा अनि त्यो आत्मामा रहेर अनि परमेश्वरलाई हामीले सधैँभरि उचालिराख्नु पर्दछ। अनि यो समय साँच्चै नै प्रभु हामी तपाईँलाई उचाल्दछौँ। मण्डली एकसाथ मिलेर तपाईँको नाउँलाई हामीले उचालेका छौँ। अनि हामी आशा गर्दछौँ अनि हामी विश्वास गर्दछौँ तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ, अनि तपाईँ यो आराधनामा प्रभु रमहट हुनुभएको छ। प्रभु, यस ठाउँमा मात्र नभइकन तपाईँ स्वर्ग सिंहासनमा अनि तपाईँ स्वर्गदूतहरूको साथमा पनि उचालिनु भएको छ। धन्यवाद छ परमेश्वर पिता, यो समयको निम्ति धन्यवाद भएको होस्। सम्पूर्ण महिमा, आदर, प्रशंसा हामी तपाईँको नाउँलाई दिँदछौँ। अबको बाँकीको समय रोज तपाईँको उपस्थितिमा हामीलाई डोर्याउँदै लैजानुहोस्। धन्यवाद छ, सम्पूर्ण प्रशंसा तपाईँ परमेश्वरलाई दिँदछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। यो समय फेरि हाम्रो सञ्चालक ब्रदरलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद दिन चाहन्छु इमानुएल ब्रदर अनि क्वायर टिमलाई, अझै परमेश्वरको नजिकतामा लानलाई सहयोग गर्नुभयो। अनि हामी सूचनाको समयमा जान चाहन्छौँ। सूचनाको समय रोमी नानालाई दिन चाहन्छु।
परमेश्वरलाई धन्यवाद अनि सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह। अनि अनलाइनबाट हेर्नुहुने सबैजनालाई पनि न्यानो अभिवादन भन्न चाहन्छु। अनि विशेष गरी सूचनामा जानुभन्दा अगाडि चाहिँ म स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु, ताकि जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फेरि हाम्रो लागि फेरि बोलाउँदै गर्दा सजिलो होस् भनिकन। सबैभन्दा पहिला चाहिँ welcome. जसरी जो पनि पहिलो पटक बुखारेस्ट नेपाली चर्च परिवारसँग सङ्गतिको लागि आउनुभएको छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। जो जतिजना पनि हुनुहुन्छ पहिलो पटक आज आउनुभएको छ भने हामी तपाईँहरूको नामलाई थाहा गर्न चाहन्छु। त्यसको लागि हाम्रो इमानुएल भाइ कहाँ जानुभयो? यो माइकलाई लगिदिनुहोस् जहाँ जहाँ हुनुहुन्छ पछाडि। अनि आफ्नो परिचय र ठेगाना बताइदिनु भयो भने धेरै ठाउँको छौँ नि त, अनि धेरै ठाउँको हुँदै गर्दाखेरि चाहिँ कतिजना आफ्नै घर छिमेक पनि पर्न सक्छ। हुन्छ, स्वागतको क्रममा जतिजना पनि पहिलोचोटि आउनुभएको छ एक एकजना गरेर आफ्नो परिचय दिन हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सबैजनालाई प्रभु ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ इन्दिरा राई हो। हाल म सेक्टर 4मा बस्छु भनौँ न होइन, बुखारेस्ट। नेपाल घर मेरो मोरङ। मण्डली चाहिँ म काठमाडौँ आराधना के भन्छ के पो सरी उयो सरी ल मण्डलीको नाम पनि याद भएन हौ, म पनि भर्खर नयाँ भर्खर गरेको हो नि त।
आराधना हुन्छ, हुन्छ।
यहाँ चाहिँ जस फर्स्ट आएको आज। यहाँ ल्याउनु हुने भाइको नाम के पो, सुकमान भाइले ल्याउनु भएको हो, उहाँलाई पनि धन्यवाद। प्रभु ख्रीष्टले धन्यवाद गर्नुभएको होस्। धन्यवाद।
हुन्छ, धन्यवाद धेरै धेरै। अझै पनि ए अनुग्रह मण्डली को हुनुहुन्छ भने काठमाडौँमा तपाईँहरू भेट्न सक्नुहुन्छ अन्तिममा। कोही हुनुहुन्छ भने उठिदिनुहोस् ल, छिट्टो छिट्टो गरिकन।
पाहुनाहरू पनि उता पछाडि उठ्नुभयो। भन्नुहोस् न।
सम्पूर्णलाई जय मसीह।
जय मसीह।
भर्खर नेपालबाट आएको, भर्खर एक महिना भयो।
हजुर।
आएको नेपाल घर काभ्रे पलाञ्चोक।
तपाईँको नाम?
मेरो नाम सबिना तामाङ।
अहो, सबिना ए, सबिना बी, सबिना सी भयो। हुन्छ, यता पछाडि हुनुहुन्न भने यता अगाडितिर पनि हुनुहुन्छ, बिचतिर कोही हुनुहुन्छ भने उठिदिनुहोस्। छिटो छिटो गरिकन।
सबैलाई नमस्ते।
नमस्ते।
राई मगर, म बुखारेस्ट 6बाट।
हुन्छ, हस्, धन्यवाद। हुन्छ।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम दुर्मा थारू मगर, म चाहिँ बुखारेस्ट 6मा बस्छु। अनि मेरो घर चाहिँ नवलपुर।
हुन्छ, हस्, धन्यवाद बहिनी। अरू यता बिचतिर कोही हुनुहुन्छ कि? यता अगाडि हुनुहुन्छ भाइ, यता हितेश, यता अगाडि बहिनीहरू हुनुहुन्छ, यता अहिले उहाँहरूलाई नै लिनुपर्छ।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम लालश्री परियार, मेरो घर चाहिँ नेपालगञ्ज।
हजुर, हुन्छ, धन्यवाद। यता कोही?
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, किनकि आज पहिलोचोटि मलाई यो मण्डलीमा परमेश्वरको अनुग्रहमा यहाँसम्म ल्याउनु भएको लागि परमेश्वरलाई विशेष धन्यवाद। त्यसै गरी आदरणीय यसै मण्डलीका अब पास्टरहरू जतिजना हुनुहुन्छ, परमेश्वरका प्रियजनहरूलाई सम्पूर्णमा जय मसीह भन्न चाहन्छु। मेरो नाम चाहिँ अनिता चौधरी हो। म चाहिँ सेक्टर 6मा बस्छु अहिले। अनि यो मण्डलीमा चाहिँ मेरो पहिलोचोटि परमेश्वरको इच्छामा है। हुन्छ, सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
जय मसीह बहिनीलाई धन्यवाद। सकियो होला, उहाँहरूलाई पनि गर्नुपर्छ होला है। अब we like to welcome.
सबको जय मसीह।
जय मसीह।
हमने सबीना का परिवार से बुलाया आज डेडिकेशन के लिए। तो मैं और मेरी परिवार अमेरिका से है, पर बुखारेस्ट से पहले हम भारत रहते हैं, इसलिए मुझे हिंदी आती है, नेपाली नहीं, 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 लेकिन बहुत बार काठमांडू और दूसरा जगह नेपाल में गए हैं परिवार के साथ। सो आप लोग हम परिवार है और हमारे दिल में है। परमेश्वर के धन्यवाद।
आपका नाम भी?
मेरे नाम सबीना है।
हाँ, सबीना है।
और मेरी बेटा भी साइलस है और मेरी पति बेन। जी, ओके, परमेश्वर धन्यवाद।
शुक्रिया, बहुत बहुत शुक्रिया, धन्यवाद। धन्यवाद, परमेश्वर महिमा भएको। सक्यो होला, यतापट्टि कोही हुनुहुन्छ कि? ल, हुनुहुन्न भने पनि धन्यवाद सबैजनालाई। परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विशेष गरी चाहिँ आज जो जतिपट्टि आउनुभएको छ, परमेश्वरले एकदम असल ठाउँमा ल्याउनु भएको छ। यो चाहिँ हाम्रो निम्ति एकदमै ब्लेसिङको दिन हो। अगाडि सिटहरू खाली छ, तपाईँहरूले आएर बसिदिन सक्नुहुनेछ। हुन्छ, म सूचनाको समयहरू यति नै, स्वागतको समय चाहिँ यतिमै राख्न चाहन्छु। विशेष गरी अब सूचनाहरू चाहिँ हाम्रो हरेक हप्ता भइराखेकै सूचनाहरू हो। अनि हामीले यहाँनिर स्क्रिनमा पनि देख्न सक्छौँ, तपाईँहरूले फोटो खिचेर पनि लान सक्नुहुनेछ, ताकि हामीले कुन बार कुन सङ्गति कहाँ परेको छ भनेर हेर्दै हेर्दै पनि जान सकिन्छ। तर म आज नयाँ भएकोहरूको लागि जानकारीको लागि चाहिँ आज आइतबार यसरी नै 1:30 बजीदेखि 3:30 बजीसम्म आराधना सङ्गति हुन्छ भने बिहिबार पनि आराधना सङ्गति नै हुन्छ। 7:30 बजेदेखि आराधना सङ्गति भइराखेको छ भने जुम अनलाइन सङ्गति हरेक शनिबार बेलुका 8:30 बजेदेखि हुने गरेको छ। घरेलु सङ्गति महिनाको एक पटक, अनि यो चाहिँ हरेक महिनाको पहिलो हप्ताको शनिबार अनि चाहिँ घरेलु सङ्गति छ। त्यसको लागि चाहिँ तपाईँहरूले हामीसँग अथवा हाम्रो अगुवाज्यूहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हरेक हप्ता युथ सङ्गतिहरू भइराखेको छ। अनि यो सङ्गति सकेपछि हामी जवान सङ्गतिहरू पनि उतापट्टि रुममा सुरु गर्छौँ र महिनाको दुई पटक दुईटा हप्ता चाहिँ दाजुभाइ सङ्गति पनि गर्दै गर्नुभएको छ। यो चाहिँ भइराखेको छ। अनि त्यसको लागि चाहिँ हाम्रो अगुवा दाजु प्रदीप दाजुलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, ताकि कुन कुन हप्ता हुन्छ भनिकन सेकेन्ड हप्ता र सेकेन्ड लास्ट हप्ता उहाँहरूले गर्दै गर्नुहुने भइराखेको छ भने हरेक शुक्रबार 7 बजेदेखि कोयरहरू लगायत सबैजना बाजा सिक्नेहरू लगायत सबैजना शुक्रबार भेला हुनुहुन्छ। तपाईँहरू भेला भएर जे जति तपाईँहरू सिक्नलाई चाहनु भएको छ, हाम्रो भाइहरूले सिकाउँदै हुनुहुन्छ, भोकल लगायत बजाउने कुराहरू सबै कुराहरू चाहिँ सिक्दै गर्नुभएको छ र कोयरहरू पनि त्यही बेलामा आएर प्र्याक्टिसहरू गर्दै गर्नुभएको छ। भने हामी नेपाली भाषाको मण्डलीहरूको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। रोमानियाभरि भएका सबै मण्डलीहरूलाई हामी वास्ता गरिकन हामी प्रार्थनामा सम्झिनेछौँ, ताकि त्यहाँ भएका सेवक सेविकाहरूको लागि सजिलो होस्, पास्टरहरूको लागि भनिकन। अनि त्यसको लागि चाहिँ हामीले प्रार्थनामा याद गरिदिनु पर्ने हुन्छ। हामीले अब आउने हप्ता हामी बिहिबार, शुक्रबार, शनिबार चाहिँ हामीले BNSCN को हुँदै गइरहेको सम्मेलन, जसमा चाहिँ हामी 3 दिनको सम्मेलन भइराखेको छ। अनि त्यसमा चाहिँ तपाईँहरूले कतिजना छुट्टी पनि मिलाइसक्नु भएको छ, अनि त्यसको लागि धन्यवाद। जो जतिले छुट्टी मिलाउनु भएको छ, तपाईँहरूले ग्रुपमा मेरो छुट्टी भयो भनिकन तपाईँहरूले हात उठाउन सक्नुहुनेछ, ताकि हामीलाई पनि सजिलो होस्। र अर्को कुरा चाहिँ हामीले जति पनि भेटीहरू उठाइरहेका छौँ, अनि त्यो भेटी चाहिँ हामीले त्यही सम्मेलनको लागि हामी चलाउनेछौँ र हामीलाई त्यहाँनिर इन्ट्री फी लाग्ने छैन, तपाईँहरू चिन्ता नगर्नुहोस्, किनभने हामी आयोजक भएको कारणले र हामीले आफ्नो स्वइच्छा भेटी पनि उठाइसकेका छौँ र फेरि पनि त्यहाँ इन्ट्री गर्ने कुरा भएन। त्यस कारणले हाम्रो इन्ट्री फी हुँदैन। हामी चाहिँ रोमानिया चाहिँ आयोजक कन्ट्री भएको कारण धेरै कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ। अनि पाहुनाहरू आउने क्रम चाहिँ अब 2 दिन 3 दिन पछाडिबाट सुरु हुँदैछ। त्यसको लागि हामीलाई तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। शारीरिक अथवा आर्थिक हामीले उठाइसकेका छौँ। शारीरिक पनि तपाईँहरूले भ्याउन सक्नुहुन्छ भने जो जतिले भ्याउनुहुन्छ तपाईँहरूले कृपया हामीलाई भन्नुहोस्, ताकि म पनि तयार छु भनिकन। हाम्रो भोलिन्टियरहरू पनि चाहिएको छ, अनि त्यहाँनिर मिलाउनु पर्ने कुराहरू पनि छ। त्यसको लागि हामी तपाईँहरूको साथ र सपोर्ट पनि चाहन्छौँ। र अर्को एउटा सूचना चाहिँ पछि पनि हामी भन्नेछौँ। यो चाहिँ जुलाईको सङ्गति सके पछाडि हामी त्यो कुराहरूलाई पनि गर्नेछौँ। महिला आमा दिदीबहिनी सङ्गति यो समय यो वर्ष पनि हुँदैछ, दोस्रो महिला सम्मेलन यो चाहिँ ब्रासोभमा हुँदैछ। त्यसको लागि मैले भनिरहेको छु, हाम्रो आमा दिदीबहिनीहरूलाई चाहिँ समयहरू चाहिँ एकदम मिलाइदिनुहोस् भनिकन म डेट पनि भन्न चाहन्छु। त्यो चाहिँ 29 तारिक, अगस्त 29 तारिक शनिबारको दिन हो। त्यसको लागि चाहिँ हामी अगाडि नै तयार हुन पर्ने हुन्छ। त्यसको लागि प्रार्थना पनि मण्डलीसँग अनुरोध गर्न चाहन्छु। हुन्छ, यति नै रहेको छ सूचनाहरू चाहिँ। केही सूचनाहरू छ भने पनि म फेरि तपाईँहरूलाई ग्रुपमा पनि पोस्ट गर्दै रहनेछु। त्यसको लागि तपाईँहरूले ग्रुपतिर पनि हेरिदिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। आजको दिन तपाईँहरूको आशिषित बनेको होस्। यो समय हाम्रो सञ्चालक ज्यूलाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, धन्यवाद दिन चाहन्छु रमी नानालाई यो समयको निम्ति। अनि हामी भेटीको भागमा जानेछौँ। भेटीको लागि चाहिँ मनिषा बहिनी र प्रशंसा बहिनीले उठाएर सहयोग गरिदिनुहुन्छ। अनि भेटीको सङ चाहिँ कोयर ग्रुपले दिनुहुनेछ।
हुन्छ, हामी 332 नम्बरको भजन गाएर अनि यस समयमा भेटीको लागि रेडी हुनेछौँ।
निम्ति विष्णु सुनवार दाईलाई म हुन्न, प्रदीप दाईले लिनुहुन्छ। हजुर, प्रार्थना।
हुन्छ, धन्यवाद यो समयको लागि। आउनुहोस्, हामी वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर बुवा, धन्यवाद दिँदछौँ यो दिनको समयमा तपाईँ परमेश्वरले हामीलाई तपाईँको आराधना गर्नको निम्ति जुटाउनु भयो प्रभु, त्यसको निम्ति धन्यवाद दिँदछौँ प्रभु। विशेष प्रार्थना गर्दछौँ हाम्रो काम आम्दानी मेहनतद्वारा प्रभु हामीले सानो अंश तपाईँ परमेश्वरलाई दिएका छौँ प्रभु। अनि हामी जान्दछौँ प्रभु, अनि तपाईँलाई खास हामीले दिनुपर्ने त थिएन प्रभु, तपाईँ सबै कुरा त तपाईँसँग छ नै, तर हामी जसरी प्रभु हाम्रो मेहनतबाट अलिकति दिएका छौँ प्रभु, अनि यो दिएको भेटीले पनि प्रभु तपाईँले यदि हामीले दिएका भेटीहरू ग्रहण गर्नुभयो भने हामी विश्वास गर्छौँ। अनि यदि तपाईँले ग्रहण गर्नुभएको छ भने हामी धेरै धन्य हुनेछौँ प्रभु। जो जतिले दिए उनीहरूलाई आशिष दिनुहोस्, जो जतिले दिन सक्नुभएको छैन प्रभु उहाँहरूको कामहरूमा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु। धन्यवाद दिन्छु प्रभु। अब हामी केही क्षणमा प्रभु तपाईँको वचन हामी सुन्न जाँदैछौँ, अनि जसले ल्याउँदै हुनुहुन्छ अनि उहाँसँग भएर तपाईँ बोल्नुहोस् प्रभु। अनि जुन वचन हाम्रो निम्ति भनी आउनेछन् प्रभु, अनि त्यो वचन हामीले त्यही अनुसार हिँड्न सकेका हौँ, पालन गर्न सकेका हौँ प्रभु। धन्यवाद दिन्छु प्रभु। वचन को निम्ति जे जति तयारी गर्नुभएको छ उहाँलाई त्यो अनुसारको प्रभु सिकाउनलाई बुझाउनलाई पवित्र आत्मा परमेश्वर तपाईँ भइकन प्रभु सिकाउनुहोस् प्रभु। धन्यवाद दिन्छु प्रभु। सम्पूर्ण बिन्ती त परमेश्वरको चरणमा ल्याउँदछु। माग्दछौँ आशिष हामीलाई असाध्यै प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। जय मसीह, धन्यवाद।
हुन्छ, धन्यवाद दिन्छ हजुरहरूले। अनि हामी आशिष गवाईको भागमा जानेछौँ। कसैको आशिष गवाई छ भने भन्न सक्नुहुन्छ, 2-3 मिनट जति।
सबैजनालाई जय मसीह, जय मसीह। एकचोटि हेर्नु त तपाईँको मित्रलाई मेकअप गर्नु छुटेको छ भने भन्नु न है, केटाले पनि मेकअप गर्छ है, फेरि दिदीबहिनीले मात्र होइन। हुन्छ, यो समयको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो आशिषको समय मैले भन्नुपर्दा चाहिँ म 1.5 मिनटमा सिध्याउनेछु, सर र बुझ्नु होला। मेरो घर परिवारमा पहिलो विश्वासी मैले प्रभुलाई पाएको, अनि त्यसपछि मेरो घर परिवारमा मम्मी, अनि त्यसपछि बहिनी, त्यसपछि अरू बाँकी हुनुहुन्छ, प्रार्थनामा हुनुहुन्छ। अनि तर यो अन्तिम अवस्थामा मेरो परिवारमा मेरो घरको मूल गार्जियन मेरो हजुरआमा अस्ति भर्खर मात्रै उहाँ प्रभुमा सुत्नुभयो। अनि चुनौती थियो एउटा, जुन मैले प्रार्थनाको विषय पनि राखेको थिएँ। अनि उहाँलाई चाहिँ साँच्चै नै हामीले परमेश्वरको तरिकाले नै उहाँलाई त्यो सम्मान दिनु पायो भने राम्रो हुन्छ भन्ने कुरा थियो। अनि त्यो बिचमा अब यहाँ सबैलाई थाहा छ हाम्रो नेपालको अवस्थामा उहाँको अब छोरीहरू अब बुवाहरू सबैजनाको हृदय बुझाउनलाई गाह्रो थियो। तर त्यो सर्ट समयमा हामी सबैजनाले मिलेर प्रार्थना गर्नुभएको कारणले गर्दाखेरि एउटा हृदय चाहिँ प्रभुले मेरो बुवाको हृदयमा बोलिदिनुहोस् भनेर चाहिँ मैले के प्रार्थना गर्थेँ भने, मेरो छोराले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर चाहिँ उहाँले आफ्नो दिदीबहिनीदेखि लिएर आफ्नो आफन्त परिवारमा भन्नु सक्नुभएको होस्, त्यो आँट चाहिँ आएको होस् भनेर प्रार्थना गरेका थियौँ। अनि फलस्वरूप बुवाले त्यो नै गर्नुभयो। अनि हजुरआमालाई चाहिँ हामीले जुन परमेश्वरबाट दिनुपर्ने सम्मान थियो, उहाँले अन्तिम अवस्थामा आएर प्रभुलाई विश्वास गर्नुभएको, लगभग 6-7 महिना भएको थियो प्रभुलाई विश्वास गर्नुभएर बप्तिस्मा लिनुभएको। अनि म मण्डली परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँबाट यो कुरा पनि भन्न चाहन्छु, परिस्थिति हामीलाई जस्तो सुकै होला, तर तपाईँ र मेरो जग चाहिँ बलियो छ भने, तपाईँ र मेरो जगको विश्वास चाहिँ एकदमै परमेश्वरको लागि टचेबल छ भने चाहिँ असम्भव कुरालाई परमेश्वरले सम्भवमा ल्याउनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
आफ्नो आशिष हामीलाई सेयर गर्नुभएको निम्ति। अब हामी लगत्तै वचनको भागमा जानेछौँ। वचनको लागि पास्टर सुरवीर तामाङलाई दिनेछु, यसै मण्डलीको पास्टर। उहाँ आउँदै गर्दा हामीले ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, यो समय उहाँलाई दिएर म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। यदि कोही प्रोजेक्टर चलाउन जान्ने व्यक्ति हुनुहुन्छ भने कृपया प्रोजेक्टर उ गरिदिनुहोस्, होइन भने त्यसलाई अफ गरौँ। दुईटामा एउटा त गर्नु पर्यो त है। हामी ढिलो नगरिकन हामी प्रभुको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। मसँगै खोल्न सक्नुहुन्छ सबैजनाले। पुरानो नियमबाट आज हामी हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? हात उचाल्नुहोस् त। Okay, hands down. Okay, फेरि ह्यान्ड्स अप गर्नु त। ओके, ह्यान्ड्स डाउन गर्नु त। ओके, हुन्छ, कोही निदाउनु भएको रहेछ है। ओके, अब एउटा प्रश्न सोध्न चाहे है। प्रश्न चाहिँ के हो भन्दाखेरि, तपाईँहरू सेक्टर 1मा को को बस्नुहुन्छ? हात उचाल्नुहोस् त यसरी। सेक्टर 1मा, those who are lives in sector 1, please raise your hand. Okay, एकजना, दुईजना, तिनजना, तिनजना मात्र रहेछ। ओके, सेक्टर 2मा? ओके, सेक्टर 2मा। सेक्टर 3को हात उचाल्नुहोस्। सेक्टर 4को? ओके, सेक्टर 5? ओके, देख्दैछु म। सेक्टर 6को हात उठाउनुहोस् त। 6को थुप्रो रहेछ, फेरि किन भेट भएन मसँग है? म पनि सेक्टर 6मै हो है। मैले यहाँनिर, अनि इल्फोपको कतिजना हुन्छ? इल्फोपको लगभग हामीले बुकारेस्ट भ्याइसकेर पनि हामी इल्फोपमा पनि बसिसकेका रहेछौँ है। वरिपरि सबै ठाउँ बसिसकेका रहेछौँ। मैले यो हात किन उचालिएको होइन, किन उठाउनु भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, अब आउने दिनहरूमा चाहिँ हामी यस्तो प्रकारले सङ्गति गर्नेछौँ कि शनिबारको दिनमा हामी घरेलु सङ्गति जतिजनाको छुट्टी हुन्छ शनिबारको बेला, त्यो मिलाएर सेक्टर 1, सेक्टर 2, त्यसरी चाहिँ सेक्टर 6 अनि इल्फोप, त्यसरी अनि डिभाइड गरेर चाहिँ हामी त्यस्तो प्रकारले सङ्गति गर्नेछौँ भन्ने कुरा। यी कुराहरू हामी निर्णयमा छौँ अनि बिस्तारै हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि त्यसको लागि जिम्मेवारी पनि लिने व्यक्ति चाहिन्छ फेरि है। चाहियो चाहियो भनेर मात्र हुँदैन, तर म पनि जिम्मेवारी लिन तयार छु पनि भन्न सक्नुपर्दछ। आमेन। ओके, हुन्छ। एउटा स्लाइड सो देखाइदिनुहोस् न प्लिज। यहाँनिर तपाईँहरूले देख्नु भएको छ, रोमी नानाले अघि नै भनिसक्नु भएको थियो है, त्यो हाम्रो जुलाईको प्रोग्रामको चाहिँ तपाईँको यो ब्यानर हुन्छ है, यस्तो यो ब्यानर चाहिँ हाम्रो यस्तो हुनेछ। अनि यो जुलाईको प्रोग्रामको लागि 16देखि 18सम्म। अब यो कुरालाई अब यतिकैमा राखिदिउँ है। यो ब्यानर चाहिँ हाम्रो यस्तो हुनेछ भनेर मात्र जानकारी गराएको। अनि अर्को कुरा चाहिँ वचनतिर हामी प्रवेश गरौँ है, वचनतिर प्रवेश गरौँ। त्यहाँनिर देख्दै हुनुहुन्छ दुईजना फुच्चे बाबु, दुईजनालाई देख्नु भएको छ। के रे नाम, के के रे? इभान र सिलास है। पास्टर बिलले भन्दाखेरि त म त के भने जस्तो लागिरहेको थियो कि, अनि उहाँहरूको उच्चारण अलिक छुट्टै हुन्छ नि त, कतिपय त क्याच गर्न सकिँदैन, यति छिटो हुन्छ कि त्यो हामीले समात्छु भन्दा नि समात्न सक्दैन, त्यति फास्ट गएको हुन्छ। ओके, हुन्छ, धेरै धेरै धन्यवाद। अब हामी ढिलो नगरिकन यहाँनिर विषय पनि छ है, बाल अर्पणदेखि कसैले पढिदिनुहोस् त आजको विषय, ट्याक्कै त्यहाँबाट देख्नेले। ओके, बाल अर्पणदेखि जिम्मेवारीसम्म र प्रतिज्ञा सहितको जीवन यात्रा है। जब हामी हाम्रो लाइफलाई हेर्छौँ नि है, त्यही भएर मानिसहरूले भन्ने गर्छन् नि, कतिले चाहिँ लाइफ is very short भन्छ, होइन? अनि अलिकति हामी एकदमै दुःखको उसमा गयो भने it's to long भन्छ क्या। किन भन्दा यति धेरै तपाईँको एक मिनट पनि हामीलाई धेरै लाग्छ समय है, त्यस्तो हुन्छ। तरै पनि वचनले त स्पष्टै गरिसकेको छ, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 नै भनेको छ, होइन? तर अब त्यो एभरेजमा भनेको हो फेरि है, यो बुझ्नुहोस् है। फेरि किन त्यसो भए 95 वर्ष बाँच्छन् मान्छे, अनि किन चाहिँ कोही 105 वर्ष बाँच्छन् भने त्यो चाहिँ एभरेजमा मिलाएर त्यसलाई चाहिँ एभरेजमा चाहिँ उ गरे हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आज हामी पहिलो सामुएल 1:27 देखि 28 सम्म हामी हेर्नेछौँ। म समय छोटो लिनेछु, किन भन्दाखेरि सङ्गति पश्चात पनि हामी युथहरू अनि त्यसपछि बुवा टोलीहरू एक ठाउँमा भेट हुनुपर्नेछ। अनि जतिजनाको तपाईँहरूले 3 दिनको छुट्टी लिनुभएको छ मण्डली परिवार, उहाँहरू चाहिँ त्यहाँ त्यतिखेर सामेल हुन सक्नुहुनेछ। त्यहाँनिर 2 दिन छुट्टी लिएको पनि हुन्छ, 1 दिन छुट्टी लिएको पनि हुन्छ है। हामी त्यहाँनिर धेरै कुराको छलफल गर्नुपर्ने छ। हुन्छ, पहिलो सामुएल 1:27 र 28 एकजनाले पढिदिनुहोस्।
यी बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभर नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यस परमप्रभुको आराधना गरे, त्यहाँ परमप्रभुको आराधना गरे।
आमेन। परमप्रभुले वचन पढाइमा बहिनीलाई धेरै धेरै आशिष दिउँ। हिजो राति एकजनासँग फोनमा कुरा हुँदै थिएँ, लगभग कति बजे थियो मलाई पनि ठ्याक्कै याद भएन। म फेरि तयारी पनि गर्दै थिएँ क्या, सबै कुराहरू तयारी पनि गर्दै थिएँ। खुसी लाग्यो है। फेरि यो नसम्झिनुहोस् कि पास्टर त सुत्नै हुन्न कि क्या हो राति भनेर, होइन? सुत्छु है, सुत्छु, एकदमै ढिलो सुत्छु, तर है कहिले 2 बजीतिर सुत्या हुन्छ, कहिले 3 बजीतिर सुत्या हुन्छ है। फेरि जस्तो सुताइ फेरि उठाए पनि त्यस्तो हुन्छ नि त, होइन? सबैलाई थाहा भएकै कुरा हो। ओके, हुन्छ। हामी पहिलो सामुएल 1:27 र 28 मा जब हामी हेर्छौँ भने यसलाई चाहिँ मैले एकदमै त्यो मिलाएर चाहिँ बनाएको छु। अनि अर्पणदेखि जिम्मेवारीसम्म, अनि बाल अर्पणदेखि जिम्मेवारीसम्म प्रतिज्ञा सहितको जीवन यात्रा भनेर चाहिँ हामीले थाहा गरेका छौँ। त्यहाँनिर बाबु दुईजनाको फोटो देख्न सक्नुहुन्छ, इभान र सिलासको, मैले त्यही राखेको थिएँ। अनि यो चाहिँ एआईको सहायताले मैले चाहिँ यो चाहिँ लिएँ है। यस्तो राम्रो लाग्यो कि त्यो एआईले पनि अहिले चाहिँ फोटोहरू मजाले बनाइदिने रहेछ है। अनि त्यो फोटो चाहिँ मैले त्यसरी चाहिँ बनाएको थिएँ। अनि जे होस्, अरू चाहिँ फेरि त्यो दुईजना बाबु सिलास र इभान होइन है, फेरि माथिको त्यो फेरि कति चाँडै ठुलो भइसक्यो बाबुहरू भन्ला, फेरि अझ माथि गयो भने फेरि ठुलो मान्छे पनि देखिन्छ होइन। त्यो चाहिँ अलिकति शीर्षकसँग अलि म्याच हुने प्रकारले मात्र उ गरेको हो है। अनि अघि नै हामीले देखिसक्यौँ, बाल अर्पण कार्यक्रम भइसक्यो है। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि कतिपय चाहिँ हामी बाल अर्पण गर्ने बेला चाहिँ हामीले कतिले चाहिँ के सोच्छौँ भन्दाखेरि, ए उसको त हो नि, उसकै छोरा त हो नि भन्ने प्रकारको पनि हुनसक्छ। तर यो चाहिँ हामी मण्डलीले बुझ्नुपर्छ, यो चाहिँ हाम्रो परिवारकै हो। आमेन। यो चाहिँ हाम्रो परिवारकै बाल अर्पण जुन कार्यक्रम हुँदैछ यो चाहिँ हाम्रो परिवारकै हो। हामी चाहिँ यसमा सहभागी छौँ भनेर चाहिँ हामीले त्यो बुझ्नुपर्ने हुन्छ। अनि यो चाहिँ फेरि तपाईँको के भन्दाखेरि विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ धेरैको कन्सेप्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै बच्चालाई मात्र फोकस गरिरहेको हुन्छ क्या कुनै प्रोग्राम हुँदा केही गरिराख्दाखेरि। तर वास्तवमा रियालिटीमा जब हामी यसलाई सर्च गर्छौँ भने, बिब्लिकल्ली हेर्छौँ भने यो चाहिँ तपाईँ हाम्रै लागि हो। आमेन। यो चाहिँ तपाईँ हाम्रै अभिभावकहरूको लागि हो, मण्डलीको लागि हो। अनि त्यति मात्र नभएर अनि यो चाहिँ के हो भन्दाखेरि अनि जुन चाहिँ परमेश्वरप्रति आफ्नो जिम्मेवारी चाहिँ सम्झाउँछ यसले। आमेन। यो चाहिँ चुनौतीको कुरा छ। हेर्दाखेरि पो सजिलो जस्तो देख्छ है, ए उसको छोराको हो, उसको छोराको भएको हो, थोडी न मेरो यहाँनिर केही छ, मेरो त हिस्सा नै छैन भन्ने त्यस्तो कहिले नसम्झिनुहोस् है। त्यस्तो कहिले सम्झिनु पनि हुँदैन। यो चाहिँ तपाईँ हाम्रो मण्डली परिवारकै भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अब चाहिँ हामी भित्र छिरिहालौँ। अनि परिचय दिनु पर्दाखेरि चाहिँ आज म यो पहिलो सामुएलको परिचय दिँदिनँ, बुकको चाहिँ परिचय दिँदिनँ, किन भन्दाखेरि म छुट्टै प्रकारले जान्छु। अनि हामी के ठान्छौँ भन्दाखेरि यो बाल अर्पण चाहिँ एउटा यो कार्यक्रम हो, यसले चाहिँ तपाईँको मान्छेहरूलाई अलिकति उ गराउने हो, यो एउटा ऊ मात्र हो भनेर चाहिँ हामी कतिपय सोच्ने गर्छौँ है। कतिपयले चाहिँ त्यस्तै प्रकारले सोच्छन् हो। तर बाल अर्पणले चाहिँ कतिपय चाहिँ के हुन्छ भन्दाखेरि हो, यसले उद्धारको काम चाहिँ होइन, तर यसले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ यो घोषणा हो है, यो एउटा सार्वजनिक घोषणा हो। हेर्नुहोस् है। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि मत्ती 18:2-6 पढिदिनुहोस् त एकजनाले। मत्ती 18:2-6 सम्म।
मत्ती 18:2-6 सम्म यसरी लेखेको छ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालक जस्तै भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ।
अनि ओके,
जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, तर जसले ममाथि विश्वास गर्ने यी साना मध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गालामा ठुलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ।
अनि 21:16 पढिदिनुहोस्।
र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ।
आमेन। अनि मर्कुस 10:14 पढिदिनुहोस् एकजनाले।
तर यो देखेर येशू रिसाउनुभयो र तिनीहरूलाई भन्नुभयो, साना बाल बालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनकि परमेश्वरको राज्य यस्तैहरूको हो।
आमेन। जब हामी बाइबलभित्र हामी हेर्छौँ भने, खोज्छौँ भने हामी के कुरो पाउँछौँ भन्दाखेरि साना बालक, शिशु बालकदेखि लिएर साना बालबालिकाहरूको कति महत्त्व रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है, हामी थाहा गर्न सक्छौँ। त्यहाँनिर त्यति मात्र भन्नु भएन कि येशू ख्रीष्टले चाहिँ तपाईँको शिशु दुधे बालकहरू हुन्छ नि, शिशु बालकहरू, उनीहरूको तपाईँको ओठबाट पनि प्रशंसा निकाल्नु भएको कुराहरू गर्नुहुन्छ। हेर्नुहोस् है। अनि त्यति मात्र नभएर उहाँले त्यो आशिष दिनुभएको कुराहरू हामी बाइबलमा हामी पाउँछौँ। सानो बालकहरूलाई हामी के गर्छौँ, एउटा सानो बच्चा अब केटा केही कोही देख्यो भने त धै के गर्न आएको यहाँ, अलि पर, यो बच्चाहरू खेल्ने ठाउँ होइन, यस्तो प्रकारले चाहिँ अलिक थर्काएर नै पठाउँछौँ है। अनि फेरि भन्छ, अनि कसको बच्चा हो त्यो त, के साह्रो नराम्रो हो, अम्बो है, के भएको यस्तो भन्ने प्रकारको पनि भन्छन् कतिको बानी हुन्छ। के भन्दाखेरि तर बाइबलले के सिकाउँछ भन्दाखेरि अनि यो सानो बालकहरूलाई चाहिँ हामीले चाहिँ हामीले प्रेम गर्नुपर्छ। आमेन। उनीहरूलाई सिकाउनुपर्छ विभिन्न कुराहरू है। हामीले चाहिँ त्यस्तो प्रकारले चाहिँ उ गर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो शिशु र दुधे बालकहरू भनेको चाहिँ परमेश्वरको उपहार हो। आमेन। यो चाहिँ परमेश्वरको उपहार हो। यही उपहार नपाएर हन्ना यति रोएको हामी पाउँछौँ बाइबलभित्र कि उसलाई डबल चिज दिँदाखेरि पनि उसको मन खिन्न हुन्थ्यो। श्रीमानले डबल माया गर्दाखेरि पनि उसको मन खिन्न हुन्थ्यो, के नपुगेको के नपुगेको जस्तो हुन्थ्यो। अनि खिन्न भएर एकदमै निराश भएर अनि परमेश्वर कहाँ प्रार्थना गर्न मन्दिरमा जान्छ।
अनि यति एकदमै ऊ भएर प्रार्थना गर्दछ कि भित्री डिपली गएर चाहिँ उसले प्रार्थना गर्दछ। अनि उसले प्रार्थना गर्दाखेरि पनि आवाजको त कुरै छोडिदिनुहोस्, अनि मुख चाहिँ बरबराएको जसरी चाहिँ उसले प्रार्थना गर्छ। अनि त्यतिखेर पुजारीले भन्छ, मातेर आएकी स्त्री, मातेर आएको छ हौ दिउँसै दिउँसै भनेर चाहिँ भनेको। उसले सम्झ्यो यसले केही खायो पियो, अब यस्तो प्रकारले चाहिँ यो चाहिँ त्यही भएर यसरी चाहिँ उ गरिरहेको भन्ने लाग्यो। तर पछि उसले आफ्नो समस्या पोखाउँछ, अनि त्यसपछि उसले आशिष पाएको घटना हामी बाइबलमा हामी पाउँदछौँ। आमेन। परमेश्वरले उसको कोख खोलिदिनु भएको छ। अनि त्यसपछि सामुएल दिनुभएको छ। आमेन। सामुएल दिनुभएको छ। बाइबलमा हामी त्यही कुरा हामी पाउँदछौँ। अहिले संसारमा अधिकांश हेर्ने हो भने धेरै जोडीहरू हामी देख्न सक्छौँ। धेरै जोडी, धेरै विवाह गरेको धेरै समय बितिसकेको हुन्छ, तर एकदमै दुःखको कुरा चाहिँ के हुन्छ भन्दाखेरि सन्तान नपाउँदाखेरिको दुःखको कुरा हुन्छ। अनि कतिलाई त यतिसम्म हुन पुग्छ कि ह्या बुढो अर्को बिहे गर्नु, सन्तानै भएन मबाट त भन्ने प्रकारको हुन सक्छ। हेर्नुहोस् त, यस्तो घटना हुन्छ संसारमा। अनि त्यसपछि थाहा हुन्छ, अनि अर्को छिमेकीले भन्छ, ए पल्लो घरको साइलाले, पल्लो घरको माइलाले त कान्छी भित्र्याएछ नि है। यो एकदमै कतिपय कुरा चाहिँ यति धेरै समस्या हुन्छ कि यो चाहिँ धेरै समस्या हुन्छ। जब कुनै व्यक्तिले, कुनै श्रीमान र श्रीमतीले सन्तान पाउँदैन भने ऊ निराश हुने, दुखी हुने, विभिन्न कुराहरू हुने, यी कुराहरू हामी देख्न सक्छौँ। अब्राहमकै जीवनमा त्यस्तो भएको छ। सारा त आत्तिसकेको थियो, अनि ए गएर त्यही नोकर्मीसँगै बस न हो, हुन्छ हो, सन्तान त अब सन्तान त चाहियो त हामीलाई भनेर चाहिँ भनेको प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। तर पनि त्यो कुरालाई ख्याल नगरिकन हेर्नुहोस् त, यतिसम्मको चाहिँ तनाव भएको कुरा हामी त्यहाँनिर देख्छौँ। तर परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गरेको कुरा पुरा गर्नुभएको छ अब्राहमको जीवनमा। आमेन। पुरा गर्नुभएको छ। आज धेरै व्यक्तिले तपाईँको प्रार्थना गरिरहेका हुन्छन्, मलाई पनि सन्तान दिनुहोस्, सन्तान दिनुहोस्। कतिले पाएको पनि छ है। किन भन्दाखेरि म पनि विटनेस नै छु। किन भन्दाखेरि मैले देखेको छु मण्डलीहरूमा त्यस्तो घटना घटेको। सन्तान नभएर त्यहाँनिर चाहिँ प्रार्थना गरेर अनि त्यहाँनिर विश्वासका साथ उनीहरूले पनि प्रार्थना गर्छन्, परमेश्वरले दिनुभएको कुराहरू छ। अब विश्वासै नभएको कुरालाई त अब गरेन भने त त्यो त आफ्नै ठाउँमा छ है। अनि जब हामी हेर्छौँ भने हन्नाले पनि यहाँनिर चाहिँ स्वीकार गरेको कुरा छ, यो चाहिँ परमेश्वरको उपहार हो। तर हामीले यो ठान्नु भएन कि फेरि मेरो सम्पत्ति हो भन्ने प्रकारको होइन। परमेश्वरले हामीलाई संसारमा रहन्जेल आफ्ना छोराछोरीहरूलाई हेरचाह गर्नलाई त्यो जिम्मा दिनुभएको हो। त्यो चाहिँ तपाईँ हामीले त्यो दायित्व निभाउनु पर्ने हुन्छ। हामी संसारमा यस्ता घटनाहरू देख्छौँ कि तपाईँको जन्माएर पनि तपाईँको प्लास्टिकमा बेरेर फालेका घटनाहरू हामी पाउँछौँ। अनि कतिले चाहिँ हस्पिटलको कुनामा त तपाईँको छोडिदिएको कुरा हामी पाउँछौँ। तर परमेश्वरले त्यो कुरालाई चाहिँ इन्कार गर्नुहुन्छ। प्रेम गर्नु, उनीहरूलाई के अरे एकदमै नर्चर गर्नु, उनीहरूलाई चाहिँ पालन पोषण गर्नु, विभिन्न कुराहरू गर्नु भन्ने प्रभुले सिकाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो हरेक बच्चाहरू छ नि, शिशुदेखि बालकहरू जति पनि बच्चाहरू छन्, यो तपाईँको यो नसम्झिनुहोस् कि ए यो त मेरो कारणले भएको, ए यो त के अरे मेरो कारणले जन्मेको, यसरी केही पनि सम्झिनु पर्दैन है। तर यहाँ चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि जति पनि बालबालिकाहरू छन्, शिशु दुधे बालकहरू छन्, तिनीहरू चाहिँ परमेश्वरको उपहार हो र परमेश्वरको उद्देश्य लिएर जन्मेको हुन्छ। आमेन। केही न केही उद्देश्य उनीहरूको जीवनमा हुन्छ। तर आज तपाईँ हामीले चाहिँ जिम्मेवारीको रूपमा हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि
यो बाल अर्पण भनेको चाहिँ तपाईँको अभिभावकको प्रतिज्ञा पनि हो। आमेन। यो प्रतिज्ञा पनि हो। आज तपाईँ हामीहरू हरेकको जतिजना विवाहित हुनुहुन्छ, जतिजनाको छोराछोरी हुनुहुन्छ है, हामीले केयर गर्नुपर्छ, टेक केयर गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले प्रतिज्ञा गर्न सक्नु पर्दछ कि म यसलाई परमप्रभुमा अर्पण गर्छु, म यसलाई परमप्रभुमा समर्पण गर्छु भनेर। आमेन। कतिका बाबुआमाले के गर्छन्, साना बाल बच्चाहरूलाई जब हामी हेर्छौँ भने, ए गएर चुरोट किनेर लिएर आउन जाऊ, ए जाऊ न रक्सी लिएर आऊ, त्यहाँ एउटा क्वार्टर लिएर आऊ, जाऊ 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 बाबु जाऊ, पैसा नि सहीको दिने, 5 रुपियाँ तिमी राख ल, चुरोट लिएर आऊ एक डब्बा एक बट्टा। बाइबलले त्यो भन्दैन, यो कुरा सिकाऊ भन्दैन है, बाइबलले यो कुरा सिकाऊ भन्दैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले कस्तो प्रकारले प्रतिज्ञा गरेको छ। यदि तपाईँले मेरो छोरालाई चाहिँ म प्लेयर बनाउन चाहन्छु भन्यो भने तपाईँले त्यस्तै अनुसारले तयार गर्नु पर्यो छोरालाई। फिजिकलदेखि लिएर रनिङदेखि लिएर सबै कुरा त्यसरी नै तयार गर्नु पर्यो। तर मैले चाहिँ फेरि अब मेरो छोरा प्लेयरै बन्नुपर्छ भनेर त म भन्दिनँ होइन। तर के गर्ने, केटोले फुटबल खोज्छ हो, फुटबल खोज्छ, फुटबल पनि यस्तो फुटबल खोज्ने रहेछ कि अहिले त ड्याडी अघि बिहानै फोन गरेको थियो, ड्याडी त्यतातिर चार्जिङवाला बल पाउँछ कि पाउँदैन भन्न थाल्यो। त्यो आइडिया मलाई थाहा छैन, म त मोजाको त्यो जुराबको फुटबल खेलेर आएको होइन, बिस्तारै बिस्तारै हुँदा पो अनि फुटबल खेलियो। अहिले त चार्जिङ खाले फुटबल रेट हो। अनि रेट हेर्दाखेरि त तपाईँको त त्यहाँ त $500 $450 रहेछ त्यो रेट त फुटबलको। हेर्नुहोस् है, अहिलेको जेनेरेसनको बच्चाहरू यति फरवर्ड भइसकेको छ नि, हामी उत्तर दिन गाह्रो हुन्छौँ के, हामी कहाँबाट उत्तर दिने भन्ने हुन्छ। एउटा सिद्धिनु पाएको छैन अर्को सोधिहाल्छ हो, अर्को सिद्धिनु पाएको छैन अर्को सोधिहाल्छ। अनि त्यही भएर कतिपयले के भन्छ अभिभावकहरू, ए डिस्टर्ब भयो उता जाऊ पर जाऊ भन्छन् नि, त्यो डिस्टर्ब भएको कारणले होइन। तर जे होस् उनीहरूले सोधेको प्रश्नको उत्तर चाहिँ हाम्रो चाहिँ दिनै पर्छ, हामीले चाहिँ उत्तर दिनै पर्छ है। यो चाहिँ अध्ययनले पनि बताउँछ। जब उनीहरूलाई त्यसरी बताउँदै गर्छ उनीहरूको चाहिँ धेरै माइन्ड डेभलप भइसकेको हुन्छ। अनि जब हामी हेर्छौँ भने यहाँनिर पहिलो सामुएल 27:28 हन्नाले खालि त्यहाँनिर के अरे प्रार्थना मात्र गरेन, तर प्रतिज्ञा पनि गर्यो। आमेन। प्रतिज्ञा पनि गरेको छ। हेर्नुहोस् त, प्रतिज्ञा गरेको छ हन्नाले। अनि त्यो परमेश्वरलाई नै समर्पण गर्छु म, परमेश्वरलाई नै दिन्छु, यो परमेश्वरकै उपहार हो भनेर हन्नाले त्यही स्वीकार गरेको थियो। आज हामीले देख्न सक्छौँ। अनि प्रदीप दाई, अनि त्यसपछि भाउजू, अनि त्यसपछि आत्मा भाइ, अनि बुहारी, उहाँहरूले चाहिँ आफ्नो बच्चालाई है हातमा लिएर बोकेर ल्याएर के गर्नुभयो? परमेश्वरमा समर्पण गर्नुभयो। यो चाहिँ अभिभावकको दायित्व हो। आमेन। हो, हामी कतिपयको चाहिँ परिस्थितिहरू छुट्टा छुट्टै हुन सक्लान्, तरै पनि तर सिकाउने कुराहरू चाहिँ प्रभुको वचनमा रहेर पनि सिकाउनु पर्ने हुन्छ। आमेन। सिकाउनु पर्ने हुन्छ। जहिले पनि हामीले थाहा गर्न सक्नु पर्दछ कि सिक्ने ठाउँ भनेको चाहिँ बाल बच्चाहरूको चाहिँ पहिलो चाहिँ बुवा आमा नै हो। मेन त भन्ने हो भने आमा हो, आमासँग धेरै हुन्छन् है, अनि बुवा चाहिँ प्राय कमै हुन्छन्। अहिले पो अब धेरै वर्षपछि, अब धेरै वर्षपछि पो अब आमाहरू पनि अब विदेशिन थाल्यो नि त होइन। पहिला त कहाँ अनि लेडिजहरूलाई विदेश गयो कि अर्कै कुरो भनिहाल्ने होइन, नराम्रो दृष्टिकोण त्यस्तो थियो नि त पहिले पुरानो जेनेरेसन त। अहिले पो हामी एकदमै समान हिसाबले हेर्छौँ, सबैले काम गर्नुपर्छ, काम गर्नु सबैको अधिकार हो भनेर चाहिँ हामी हेर्छौँ। तर अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ अब लगभग लगभग तपाईँको अब आमा नै सधैँ हुन्छ भन्ने छैन होइन, बाउ पनि हुन्छन् अब चाहिँ, किनभने त्यस्तो 50-50 जस्तो भइराखेको हामी देख्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि एकजनाले एफिसी 6:4 पढिदिनुहोस् न, एकजनाले।
बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
आमेन।
के भनेको छ? रिस नउठाऊ। कतिपय बाबुआमाको बानी के हुन्छ? रिस उठाउँछ है, रिस उठाउँछ। के भएको हो, कस्तो भएको हो, हैन? अब तपाईँको अलिकति यो गाउँ गोरो टाइपको छ नि, गाउँ गोरो टाइपको फेसको हुन्छ नि, अलिक प्रब्लम हुन्छ घरतिर पनि है। गोरोको त त्यो प्रब्लम छोडिहाल्यो होइन, त्यो प्रब्लमै छैन। तपाईँको यो बिहानको समयमा जब फेस धुने समय आउँछ नि गाउँ गोरो टोलीको, अनि त्यो थाहै हुँदैन कि उसले फेस धोयो कि धोएन हो। अनि घरतिर चाहिँ अनि कतिपय चाहिँ अब सबैको घरमा त्यस्तो नहोला होइन, जाऊ फेस धोएर आइजाऊ भन्छ कि फेरि दुईचोटि है, किन भन्दाखेरि त्यहाँ धोयो कि धोएन त, अब धोयो होइन फेस त्यस्तै त हो नि, अब पुसिहाल्यो स्किन त्यही हो। अनि त्यसपछि प्रब्लम क्रिएट हुन्छ कतिपय ठाउँमा चाहिँ। अब मेरो लाइफमा भएको थियो कि है, मेरो लाइफमा भएको थियो। म त धोएर त गएको हो नि त, बच्चामा त अब त्यस्तो मिची मिची त धुँदैन नि त, खतरासँग त साबुन लाएर उ गरेर धुँदैन, पानी मात्र छ्याप्पा हान्यो, यसो यसो गर्यो अनि गएको। त्यहाँनिर चुलोको छेउमा बस्न गएको त त्यहाँनिर त भन्यो हो। अनि त्यसपछि चाहिँ के अरे फेसै नधोइकन कहाँ यहाँ चुलोमा अब फेरि फेस धुन जानु भन्यो, धोइसक्यो भनेर त्यहाँनिर झगडै भइरहेको थियो हो सानोमा के। त्यस्तो भन्नु खोजेको चाहिँ छोराछोरीहरूलाई हामीले रिस उठाउनु हुँदैन होइन। त्यतिखेरको कन्टेक्स्ट चाहिँ त्यस्तै थियो, अब धोको जस्तो देखेन अनि त्यही भएर पनि भन्यो, तरै पनि अनि अरू कुराहरूबाट पनि रिस उठाउनु भएन भन्न खोजेको है। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अनि अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यी कुराहरू त हामीले बुझेँ है, तपाईँको प्रतिज्ञा अनि त्यसपछि समर्पणका कुराहरू बुझेँ, तर अब भूमिका चाहिँ के छ त? मण्डलीको भूमिका के छ? मण्डलीले चाहिँ बालबच्चाहरूलाई कस्तो दृष्टिकोणले हेरिरहेको छ अनि कस्तो भूमिका खेलिरहेको छ? खालि अघि भएको त्यो कार्यक्रम मात्र होइन है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो मण्डलीको पनि जिम्मेवारी थियो। आमेन। मण्डलीको पनि जिम्मेवारी हो। अनि मण्डलीले प्रेम गर्नुपर्छ सानो बालबालिकाहरूलाई। आमेन। प्रेम गर्नुपर्छ। हो, सानो बालबालिकाहरू कुद्छन्, यतातिर कुटुटुटुटु कुद्छन् हो, यतातिर यो चलाइदिन्छन्, अनि त्यसपछि अर्को त्यहाँनिर त्यो ड्याङ ड्याङ ठोकिदिन्छन् होइन। उनीहरूको त्यो स्वभावै हुन्छ कुद्ने चल्ने यस्तो कुराहरू हुन्छ। तर यो होइन कि यसले बिगार्यो भनेर कुटेर रुवाएर पठाउनु चाहिँ हुँदैन है। तर हामीले के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। प्रेममा सम्झाएर उसलाई डोर्याएर लानुपर्ने हुन्छ। आमेन। अनि त्यही त थियो नि त, येशूको पछाडि भिड लागिरहेको थियो, तर येशू ख्रीष्टले के गर्नुभयो? बच्चाहरू आउँदाखेरि उहाँले कराउनु भएन। अरूहरू थियो चेलाहरू, उनीहरूले अलिकति उ गरे, तरै पनि येशू ख्रीष्टले उल्टै बोलाउनु भयो, रोक्नु भएन। अनि त्यसपछि आशिष दिनुभयो, अँगाल्नु भयो। यी कुराहरू हामी पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीले सिकाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, साना बालबालिकाहरूलाई सिकाउनु पर्ने हुन्छ। यदि मण्डलीले वास्तै गरेन साना बालबालिकाहरूलाई भने त्यहाँनिर चाहिँ अलिकति प्रब्लमहरू क्रिएट हुन सक्छ। अनि सिकाउनको लागि सन्डे स्कुलहरू तयार हुनुपर्छ। हामी प्रार्थना गर्दैछौँ सन्डे स्कुलको लागि पनि मण्डलीले अब चाहिँ बिस्तारै बिस्तारै सन्डे स्कुल पनि अब नानी बाबुहरू बिस्तारै बिस्तारै लगभग लगभग धेरै नै भइरहेको छ। अनि हामी प्रार्थनामा छौँ। अनि अर्को कुरो चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मण्डलीले साथ दिनुपर्छ। आमेन। मण्डलीले साथ दिनुपर्छ सानो बालबालिकाहरूलाई अनि उसको परिवारहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ। एकजनाले पहिलो कोरिन्थी 12:25 पढिदिनुहोस् त। 12:25देखि 27सम्म। पहिलो कोरिन्थी 12:25देखि 27सम्म।
पहिलो कोरिन्थी 12:25देखि 27सम्म। ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरूले एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछ, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउनेछन्। 27। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक यसका अङ्गहरू हौ। यति नै हो।
आमेन, आमेन। जब हामी यहाँनिर हेर्छौँ भने हामी सबै के हौँ त? ख्रीष्टका अङ्गहरू हौँ। एउटालाई दुख्यो भने अर्कोलाई पनि चोट लाग्छ, दुख्छ। एउटा रोयो भने हामी अर्को पनि एकदमै दुखी भएर मन रुन्छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि एउटा परिवारमा समस्या भएको छ भने हामी सबै मण्डली परिवारलाई नै समस्या हुन्छ है। यस्तो अवस्थामा चाहिँ हामीले मण्डलीले साथ दिनुपर्ने हुन्छ। आमेन। अब यस्तो अवस्थामा मण्डलीले टोक्ने अनि यताबाट कोट्याउने अनि अर्कोबाट तपाईँको अर्को कुरो प्रहार गर्ने गर्यो भने चाहिँ त्यसले युनिटी देखाउँदैन। जस्तै अघि यहाँ बाल अर्पण कार्यक्रम हुँदै थियो अनि अर्को कुनैले तपाईँको विश्वासीले किन गर्नु पर्यो होला भन्यो भने अनि अर्को विश्वासीले अनि त्यसपछि अनि के देखाउन खोज्या होला, अनि अर्कोले चाहिँ तपाईँको किन यो भएन, किन यो मिलेन, त्यो मिलेन भन्न थाल्यो भने समस्या क्रिएट हुन्छ। त्यसैले हामी चाहिँ के हो भन्दाखेरि हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। एउटालाई चोट लागेपछि अर्कोलाई पनि दुख्छ। अनि यहाँनिर जुन बाल अर्पण गरेको छ अनि उहाँहरूले जुन गर्नुभएको छ अनि त्यो चाहिँ तपाईँ हामीले पनि गरेको हुन्छ। आमेन। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। आज उहाँहरू एकदमै उत्साहित खुसी हुनुहुन्थ्यो। आज हामी मण्डली परिवार पनि खुसी हुनुपर्छ। आमेन। एउटा खुसी भइरहेछ, एउटा गुम्म बनेर बसिरहेछ भने कस्तो होला विचार गर्नुहोस् त। एकजना खुसी भइरहेछ, एकजना रोइरहेछ, एकजना गुम्म परिरहेछ, एकजना कुरा काटिरहेछ, एकजना तपाईँको मोबाइलमा झुन्डिरहेछ, अनि एकजना चाहिँ तपाईँको मलाई पछाडि बस्दाखेरि कसैले देख्दैन भनेर मोबाइल चलाइरहेछ भन्यो भने कस्तो हुन्छ? समस्या क्रिएट हुन्छ नि, हैन? हामी त शरीरका अङ्ग हौँ। यो हात तानेपछि एकजनाले कसैले आएर तपाईँको यो हात तानेर लगेपछि हात मात्र पठाइदियो भनेर हुन्छ? हुन्छ, हात मात्र जान्छ, कस्तो होला विचार गर्नुहोस् त। हात मात्र, अनि शरीर चाहिँ यहीँ छोडिने अनि हात मात्र गयो भने कस्तो होला? हात तानेपछि जिउै जान्छ। हेर्नुहोस् है, अब यहाँनिर खुसी भएपछि मण्डली पुरै खुसी हुन्छ। आमेन। एउटा दुखी भयो भने हामी सबै दुखी हुन्छौँ। यो हो मण्डली। आमेन। त्यसैले मण्डलीले परिवारलाई साथ दिनुपर्ने हुन्छ अनि मण्डलीले तपाईँको बच्चाहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ अनि प्रोत्साहन दिनुपर्ने हुन्छ परिवारलाई। अनि त्यति मात्र नभएर अनि सेवामा सहभागी हुने कामहरू गर्नुपर्दछ। अब युवाको भूमिका पनि छ फेरि। हेर्नुहोस् है, अभिभावकको भूमिका हामी देख्न सक्छौँ। अभिभावकको पनि धेरै भूमिकाहरू हामीले पायौँ। अनि तपाईँको अर्को कुरा चाहिँ अब युवाहरूको मण्डलीको भूमिका पनि पायौँ। युवाहरूले पनि त भूमिका खेल्नु पर्यो नि। ए म त युवा हो, म त नौजवान हो, ए म त मै हो नि भन्ने प्रकारले कुद्दै हिँड्दै गयो भने एक्सिडेन्ट हुन्छ है। धेरै कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि युवाहरूको बानी के हुन्छ भन्दाखेरि ए उसको त हो नि, उसको छोराछोरी त हो नि, थोडी न हाम्रो हो भन्ने प्रकारको युवाहरूको कतिपय चाहिँ धेरैको कन्सेप्ट पनि यस्तो हुन्छ। कतिको त धेरै पोजिटिभ कन्सेप्टहरू हुन्छ हैन, अनि तर आफ्नो कन्सेप्ट हुन्छ, विचारहरू हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बाइबलले के कुरा सिकाउँछ भन्दाखेरि युवाहरूले नि राम्रो उदाहरण बन्नुपर्छ। आमेन। राम्रो उदाहरण बन्नुपर्छ। पहिलो तिमोथी 4:12 पढिदिनुहोस् त। पहिलो तिमोथी 4:12। पहिलो तिमोथी 4:12, अलिक छिटो गर्नुहोस् ल।
जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोलीचाली, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन। हेर्नुहोस् त, बोलीमा, व्यवहारमा, आचरणमा, प्रेममा, यी कुराहरूमा उदाहरण बन भनेको छ। यो किन भनिरहेको छ भन्दाखेरि तपाईँको सानो बालबालिकाहरूले चाहिँ युवाहरूलाई हेरेर उनीहरूले सिक्छन्, सुनेर भन्दा नि उनीहरूले देखेर धेरै गर्छन् साना बालबच्चाहरूले। याद गर्नुभएको छ तपाईँले? कतिजना अब यहाँनिर के अरे बालबच्चा हुने अभिभावकहरू हुनुहुन्छ, पक्कै नै थाहा होला। बुवाले जे गर्छ बुवा आमाले जे गर्छ बच्चाले पनि त्यही एक्टिङ गर्न खोज्छ है, त्यही गर्न खोज्छ। एकचोटि म के अरे बुट लगाएको थिएँ है काठमाडौँ हुँदाखेरि, अनि मफलर यहाँनिर मफलर लगाएँ जाडोको बेला, अनि हेलमेट लगाएको, ग्लोभ्स लगाएको, छोराले पनि खोज्न थालिहाल्यो नि, उसलाई नि बुट चाहियो रे, मफलर चाहियो रे, हेलमेट चाहियो रे, पन्जा पुगेन हो, पन्जा पनि चाहियो रे। हेर्नुहोस् है, यस्तो प्रकारले चाहिँ उनीहरूले फलो गरिरहेको हुन्छ। अहिलेसम्म पनि मैले सोद्धाखेरि, बाबु तिमी भविष्यमा के बन्ने त, के चाहिँ ऊ छ, एम के छ भनेर भनेपछि के बन्ने नि ड्याडी, तपाईँहरू जस्तै बन्ने भन्छ। हेर्नुहोस् है, यस्तो प्रकारले उत्तर दिन्छ। आज तपाईँ हामी कस्तो वेमा जाँदैछौँ हेर्नुहोस् है। जब हामी राम्रो कुरो सिकाउँछौँ भन्दाखेरि उनीहरूले राम्रै कुरो टिप्छ, अनि नराम्रो कुरा विचार गर्नुहोस्, नराम्रो कुरा फ्याट्ट बोल्यो भने बच्चाले त्यो च्याप्पै समात्छ, अनि त्यसपछि त्यो चाहिँ तपाईँको फ्याट्टै मान्छेहरूको बिचमा बताउँछ। विचार गर्नुहोस् है, धेरै धेरै गरी त विचार गर्नुपर्ने कुरा चाहिँ हामी अभिभावकहरू पनि हो है। अनि बच्चालाई बोल्दाखेरि सिकाउँदाखेरि चाहिँ के कुरा चाहिँ सिकाउनुपर्छ, बोल्नुपर्छ भन्ने कुरा त्यस्तो हुन्छ। उनीहरूले चाहिँ एकदमै छिट्टै समात्छ, छिट्टै देख्दाखेरि छिट्टै रियाक्ट गर्छ, उनीहरूको स्वभाव त्यस्तो हुन्छ। अनि त्यही भएर अनि अर्को कुरा चाहिँ अनि अर्को पुस्तालाई सिकाउनुपर्छ। युवाहरूको यो भूमिका हो, युवाहरूले सिकाउनुपर्छ। तर विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि सिकाउने क्रममा चाहिँ तपाईँको भाङ धतुर खान सिकाइदिने, चुरोट तान्न सिकाइदिने, अनि बियर तान्न सिकाइदिने, अनि यो गरेपछि समस्या हुन्छ है, समस्या हुन्छ। त्यही भएर हामी युवाहरूले चाहिँ असल कुराहरू सिकाउनु पर्ने हुन्छ। तर हामीले यहाँनिर जे जति भने पनि तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो हामी सबैको भूमिका हो। परिवारको पनि त्यहाँनिर भूमिका छ, मण्डलीको पनि भूमिका छ, अनि युवाहरूको पनि भूमिका छ। के सिक्यौँ त आजको वचनबाट हामीले? आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो शिशु बालकहरू, दुधे बालकहरू, सानो बालबालिकाहरू चाहिँ यो चाहिँ परमेश्वरको उपहार हो। आमेन। परमेश्वरको उपहार हो। अनि अभिभावकको जिम्मेवारी र प्रतिज्ञा परमेश्वरको वचन अनुसार हुर्काउनु हो। आमेन। परमेश्वरको वचन अनुसार हुर्काउनु हो। अनि मण्डलीको भूमिका भनेको प्रार्थना गरिदिने, सिकाउने, प्रेम गर्ने अनि साथ दिने, यी कुरा चाहिँ मण्डलीको भूमिकाभित्र पर्दछ। अनि युवाहरूको भूमिका भनेको चाहिँ असल उदाहरण बनेर त्यहाँनिर प्रस्तुत गर्ने साना बालबालिकाहरूको अगाडि, अनि अर्को पुस्तालाई चाहिँ तिनीहरूलाई चाहिँ सहयोग गर्ने। आमेन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। तर आज चुनौतीको कुरा छ, अभिभावकहरूलाई धेरै चुनौतीको कुरा छ। आज अभिभावकहरू आफ्नो बालबच्चाहरूलाई परमेश्वरको प्रतिज्ञामा हुर्काउन तयार छ कि छैन? यो चाहिँ सबै अभिभावकहरूको लागि हो। अनि अर्को कुरा चाहिँ मण्डलीलाई चाहिँ चुनौती के छ भन्दाखेरि मण्डलीले कहिले अभिभावकहरूको लागि, बालबच्चाहरूको लागि प्रार्थना गरेको छ कि छैन? खालि आफ्नो इच्छा मात्र माग्ने प्रभुलाई, प्रभु मलाई आज बुलेट बाइक दियो भने, प्रभु आज मेरो खल्तीमा 150 रुपियाँ भएको भए, प्रभु आज मैले झोल मोमो खान पाएको भए, अनि प्रभु आज मैले चटपट त्यहाँनिर गएर खान पाएको भए, यस्तो प्रकारको माग होइन। तर हामीले चाहिँ कस्तो प्रकारले चाहिँ प्रार्थना गर्दैछ। अनि युवाहरूलाई चुनौती छ, ख्रीष्टको असल उदाहरण बनेर जिउन तयार छ कि छैन? सानो नानी बालबालिकाहरूले सिकाउनु पर्ने हुन्छ। एउटा घटना भन्छु अनि त्यसपछि अन्त्य गर्छु। धादिङमा चाहिँ म चाहिँ धादिङमा गएको थिएँ। अनि त्यतिखेर फुटबल गेम हुँदै थियो, लगभग दसैँको सिजन थियो त्यतिखेर है। अनि त्यसपछि म अनि त्यसपछि साथी हिँडेर आउँदै थिएँ। अनि एकजना केटा के सानो सानो केटा पनि आइरहेको थियो। हामी पूर्वबाट आइरहेका छौँ भने त्यो सानो केटा चाहिँ पश्चिमबाट भनौँ न, त्यस्तो प्रकारले पूर्व र पश्चिम जस्तै। अनि त्यसपछि त्यो सानो केटा, ठिक्कको केटा चाहिँ यहाँनिर त्यो यसरी के अरे त्यो हान्ने हुन्छ नि, के भन्छ, गुलेली भन्छ हो, ओके। अनि त्यो झुन्डाएको रहेछ घाँटीमा, हो, यस्तो झुन्डाएको रहेछ। अनि त्यसपछि साथीले त भनिहाले है, के भन्यो भन्दाखेरि, ल है आज फेला पर्यो है यो बच्चा चाहिँ, ल आज यो बच्चालाई लगेर इन्डियामा बेचिदिनुपर्छ। साथीले त्यो भनिहाले। अनि म चाहिँ सुनिरहेको थिएँ है, त्यो बच्चा बिचरा त्यो पहाडमा विचार गर्नुहोस् न, ढुङ्गाको बाटो हुन्छ, यस्तो स्पिड कुद्यो कि, यस्तो स्पिड कुद्यो कि हो, अब यसले त साँच्चै नै बेच्ने रहेछ भने उसले अब उसले त्यसरी नै तर्साइदियो हो। यस्तो स्पिड कुद्यो कि सेकेन्डचोटि भेट्दाखेरि ग्राउन्डमा भेट्दा बच्चा त स्याहाँ स्याहाँ भइरहेको रहेछ है, त्यस्तो हालतमा क्या। त्यही भएर हामी युवाहरूले पनि धेरै विचार गर्नुपर्ने हुन्छ, कहाँनिर के बोल्ने। त्यहाँ ढुङ्गामा ठोकेर चिप्लेर त्यहाँनिर बच्चालाई केही भएको भए त जिम्मेवारी आफै हुन्थ्यो नि त, होइन? त्यही भएर धेरै विचार गर्नुहोस्। अनि अभिभावकहरू पनि धेरै विचार गर्नुहोस्, धेरै लट्ठी समातेर बच्चालाई चाहिँ लखटेर नकुट्नुहोस्। अभिभावकहरू पनि धेरै विचार गर्नुपर्ने हुन्छ। जहिले पनि फेरि अभिभावकहरूले आफ्नो साना बालबालिकाहरूलाई अरूको छिमेकीको बच्चासँग दाँच्नु हुँदैन। फलानु यस्तो भइसक्यो, अहिलेसम्म के भएको, के हेरेर बसेको, ऊ इन्जिनियर भइसक्यो, डाक्टर भइसक्यो, पाइलट भइसक्यो, यस्तो प्रकारले कहिले पनि भन्नु हुँदैन। हामीले राम्रो असल शिक्षाहरू सिकाउनु पर्ने हुन्छ। आमेन। हुन्छ, आजको वचनलाई म यतिकैमा राख्न चाहन्छु, किन भन्दाखेरि अब हामी अरू कार्यक्रमहरू पनि छ अनि चर्च सकेर अनि हुन्छ, म यतिकैमा राख्न चाहन्छु। अनि बाँकी समय चाहिँ अब सञ्चालकज्यूलाई या त अन्त्य गरौँ है। हुन्छ, हामी सबैजना हामी उठ्नेछौँ। सायद तपाईँहरूलाई पट्यार पनि लाग्यो होला है, आज पास्टरले निकै बोल्यो भनेर। हुन्छ, प्रदीप दाईले छोटो समय माग्नु भएको छ।
हुन्छ, धन्यवाद। जय मसीह। फेरि पनि आज जसरी बाल अर्पण हाम्रो सिलास अनि इभानको भएको छ, अनि विशेष धन्यवाद हाम्रो पास्टर वीर अनि हाम्रो सुवीर भाइलाई पनि, पास्टर सुवीर भाइलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हामीले सानो खानेकुरा पनि बनाएर तयार गरेर ल्याएका छौँ, त्यो पनि जानकारी गराउँछु। अनि बनाउनलाई सहायता गरिदिनु भयो हाम्रो मोहन दाजुले, श्याम दाजु, श्याम भाइले होइन, दिपक भाइ, सनिल, हामीले हिजो बनाएका थियौँ मिलेर। अनि एकजना मेरो कम्पनीको साथीले पनि सहायता गर्नुभएको थियो, उसको नाम चाहिँ रम्बु। अनि यति नै छ। विशेष जानकारी चाहिँ के गराउन चाहन्छु भने हजुरहरू जो जति आइसक्नु भएको छ अनि खाना रेडी छ, तपाईँहरू सबैले खाएरै जानुहोला भनेर म भन्न चाहन्छु है। अनि खानाको लागि पनि प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद।
हुन्छ, एकदमै जोरदारका साथ ताली बजाइदिउँ न है। अनि जति पनि किचन डिपार्टमा एकदमै उहाँहरूले साथ दिनुभयो है, जति पनि एकदमै एरेन्जमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन् है। यहीँबाट हामी थाहा गर्न सक्छौँ कि ख्रीष्टका अङ्गहरू हौँ भन्ने कुरा। आमेन। हामी ख्रीष्टका अङ्गहरू हौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। अनि यदि प्रार्थनाको विषयहरू छ भने चाहिँ हामी त्यो चाहिँ पछि प्रार्थनाको टिमलाई भेटेर तपाईँहरूले प्रार्थना गर्न सक्नुहुनेछ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। विशेष गरी चाहिँ एकजना भाइको लागि हामी प्रार्थनामा सम्झिनेछौँ है। अनि उहाँ चाहिँ इलेक्ट्रिक साइकल चलाउँदाखेरि एक्सिडेन्ट भएको रहेछ, तिमीसोराको भाइ जितेन्द्र। अनि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ, हात पनि भाँचेको रहेछ। त्यही भएर विचार गर्नुहोस्, यो साइकलहरू चलाउँदाखेरि अलि ध्यान दिनुहोस् है। अनि यो कुदाउने बेला चाहिँ एकदमै कुदाउनै मन लाग्छ है, अझै रेस बढाउन पाए भए अलि सहज हुन्थ्यो भने हावा नि फेरि होइन, त्यसपछि एक्सिडेन्ट भयो भने धेरै गाह्रो हुन्छ है। त्यही भएर हामी प्रार्थनामा सम्झिनेछौँ।
आउनुहोस्, अनि त्यसपछि हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाएर अनि हामी अन्त्य गर्नेछौँ। हुन्छ, आइदिनुहोस् है, हामी गीत गाउने टोली पनि आइदिनुहोस्, किन भन्दाखेरि अलिक छिटो गरौँ, किन भन्दाखेरि आज फेरि प्रदीप दाईलाई धेरै धेरै धन्यवाद है, एकदमै प्रदीप दाई, अनि त्यसपछि हाम्रो आत्मा भाइ, धेरै धेरै धन्यवाद। उहाँहरू दुवै परिवारलाई धन्यवाद भन्न चाहन्छु। अनि एकदमै हामीलाई जुन साँच्चै नै शरीरले माग्ने बेला नै है एकदमै प्रभुले ठ्याक्कै जुटाउनु भयो भने जस्तै, अनि त्यस्तै प्रकारले नै उहाँहरूले एकदमै रेडी गरिदिनु भयो। धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी यो समय तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको आराधना सङ्गति, आशिषमयको आराधना सङ्गति तपाईँले तुल्याउनु भएको निम्ति धन्यवाद छ। हामी विशेष गरी हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आज जुन बाल अर्पण, जुन बाल समर्पण कार्यक्रम भयौँ प्रभु, हामी तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। साँच्चै नै प्रभु, हे पिता परमेश्वर, अनि प्रदीप दाईलाई, अनि सबिना भाउजूलाई, आत्मा भाइलाई, अनि हन्ना बुहारीलाई, अनि सिलास र एवानलाई प्रभु तपाईँको हातमा राख्दछु। उहाँहरूलाई सधैँभरि प्रभु तपाईँले सुरक्षा अनि सुस्वास्थ्य राखिदिनुहोस्। उहाँहरूको हरेक कार्यहरूमा प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। अनि दुवै अनि सिलास र एवानको अनि कदविकास शरीरमा प्रभु तपाईँले आरोग्यता तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, हे पिता परमेश्वर। अनि आजको वचनबाट हामी प्रत्येकलाई प्रभु तपाईँले प्रभु अनि हाम्रो जिम्मेवारी तपाईँले बुझाइदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु, अभिभावकले निभाउनु पर्ने भूमिकाहरू, मण्डलीले निभाउनु पर्ने भूमिकाहरू अनि युवाहरूले निभाउनु पर्ने भूमिकाहरू जति पनि प्रभु आज हामीले थाहा गऱ्यौँ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद छ प्रभु, सुरुदेखि अन्तिम भागसम्म नै तपाईँ भएर चलाउनु भएको निम्ति धन्यवाद छ। अनि प्रार्थनामा सम्झिन्छौँ प्रभु, अनि जतिजना बिरामी हुनुहुन्छ तपाईँले छुनुहोस्, निको अनि चङ्गाइ पारिदिनुहोस्। अनि प्रार्थनामा सम्झिन्छौँ प्रभु, अनि जितेन्द्र भाइलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि जुन एक्सिडेन्ट भएको छ तपाईँले प्रभु उहाँलाई प्रभु अनि मलमपट्टि तपाईँले नै लाउनुहोस् प्रभु। असल डाक्टर तपाईँले जुटाइदिनुहोस् प्रभु। अनि प्रार्थनामा सम्झिन्छु प्रभु, अनि पास्टर जोनलाई तपाईँको हातमा राख्दछु, उहाँको मिसेसलाई तपाईँको हातमा राख्दछु। अनि प्रार्थनामा सम्झिन्छौँ प्रभु, अनलाइनमा जतिजना जोड्नु भएको छ उहाँहरू प्रत्येकको साथमा तपाईँ हुनुहोस्। हरेकलाई प्रभु तपाईँले सुरक्षा अनि आशिषमय तुल्याउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हामी प्रार्थनामा सम्झिन्छौँ प्रभु, अनि जति पनि प्रभु अनि हामी यहाँ भएका जति पनि अभिभावकहरू हामी हुनुहुन्छ, अनि हामी जतिजनाको प्रभु बाल बच्चाहरू प्रभु छन् प्रभु, अनि ती बाल बच्चाहरूलाई तपाईँको सुरक्षामा हामी राख्दछौँ प्रभु। तपाईँले नै हरेकलाई सुरक्षा दिनुहोस्, सुस्वस्थ राखिदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। सारा बिन्ती प्रार्थना प्रभु तपाईँमा चढाउँदै हामी आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने नासरतको प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गाएर हामी अन्त्य गरौँ।
अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति येशू ख्रीष्टको दोस्रो आगमन नआउन्जेलसम्म हामीहरू सबैसँग रहिरहन्। आमेन। हुन्छ, हामी खानाको लागि प्रार्थना गरौँ अनि त्यसपछि जय मसीह भनेर छुटौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै शरीरको वास्ता अनि फिक्री गरेर प्रभु तपाईँले भोजन जुटाउनु भएको निम्ति धन्यवाद छ। अनि जति पनि प्रभु अनि खर्चिएको भण्डारमा तपाईँले आशिष गर्नुहोस्, बनाउनेहरूको जीवनमा धेरै आशिष दिनुहोस् प्रभु। धन्यवाद छ। खाएर प्रभु तपाईँको महिमा अनि प्रशंसा हाम्रो जीवनबाट हुन सकेको होस्। अनि प्रभु प्रार्थना गर्दछु प्रभु, अनि विशेष गरी अनि प्रदीप दाई र अनि आत्मा भाइलाई प्रभु हामी प्रार्थनामा सम्झिन्छौँ। उहाँहरूले प्रभु अनि जुन कुरा हाम्रो निम्ति उपलब्ध गराइदिनु भएको छ, साँच्चै नै प्रभु त्यो श्रेय प्रभु तपाईँलाई नै गएको होस् प्रभु। धन्यवाद छ प्रभु। आशिष माग्छ येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई, जय मसीह। अब भित्रबाट एकदमै बास्ना आइरहेको चाहिँ अनुभव गरेँ है, त्यही भएर हामी कुद्न सक्छौँ।
जय मसीह। तपाईँहरू सम्पूर्णलाई न्यानो अभिवादन। विशेष गरी परमेश्वरलाई धन्यवाद। साँच्चै नै आज एकदमै आशिषमय सङ्गति भयो भन्ने विश्वासको साथै आजको दिन तपाईँहरूको आशिषमय रहेको होस्। फेरि पनि हामी तपाईँहरूसँग अर्को हप्ता भेट्ने नै छौँ। अनि हामी अब यही जुलाई 16, 17, 18 चाहिँ हामी त्यसबाट पनि हामी लाइभ गर्दैछौँ। तपाईँहरू बस्न सक्नुहुनेछ। युरोपभरि भएका विश्वासीहरू एक ठाउँमा भेला भएर सम्मेलन हुँदैछ। त्यसको लागि पनि प्रार्थना पनि गरिदिनुहोस् तपाईँहरूले पनि, र तपाईँहरू पनि अनलाइन मार्फत पनि हेर्न सक्नुहुनेछ। केही प्रार्थनाको विषय छ भने फेरि तपाईँहरूले ग्रुपमा पठाइदिनुहोस् ताकि हामी तपाईँहरूलाई गर्न सकौँ। हुन्छ, आजको दिन तपाईँहरूको आशिषमय रहेको होस्। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल, अर्को हप्ता भेटौँला। सबैजनालाई जय मसीह।